हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents श्री मस्टो Mahesh Rana Show. Susri Media presents श्री मस्टो Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परा अपरा शक्ति, यसका प्रयोग, यसका साधना र यसबाट हुने समाजमा विभिन्न खाले व्यक्तित्वबाट यसबाट हुने समाजमा फाइदाको बारेमा साधक साधिका स्वयंबाट हामी यसको बारेमा कुरा गर्नेछौँ। र आजको हाम्रो कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ उहाँ यो परापरा शक्ति भन्दा पनि जुन खाले किसिम हामी अहिले कुरा गर्छौँ युनिभर्सल एनर्जी, युनिभर्सल एनर्जीको डाउनलोडिङ, युनिभर्सल एनर्जीले कसरी काम गर्छ, एनर्जीको बारेमा फेनोमेनामा के छ, यसको ब्युटिफिकेसन के छ भन्ने किसिममा उहाँ ज्ञाता हुनुहुन्छ। र उहाँको लौकिक नाम स्वेक्षा थापा बस्नेत छ र उहाँलाई हामी पाथिभरा माता भन्छौँ। माता जय होस्।
जय माता दी, जय माता दी, नमो नारायण।
जय माताजी हजुर। नमो नारायण हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ हजुर।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद छ।
अब यो हाम्रो अपूर्व स्वयं एउटा हाम्रो एकदमै धेरै ठुलो सौभाग्य हो हजुरलाई हामीले कार्यक्रममा पायौँ।
हजुर
अब म कार्यक्रमको जुन खाले हाम्रो चाहिँ कार्यक्रमको मोडालिटी छ म त्यसमै प्रवेश गर्छु। म अब स्वेक्षा थापाले यो पाथिभरा माताको जुन आशीर्वाद प्राप्त गर्यो र त्यसपछिको जुन आशीर्वाद प्राप्त गर्ने अवस्थामा चाहिँ विभिन्न खाले इन्डिकेसन साइनहरू प्राप्त गरिबक्सेको थियो होला हजुरले त्यो बेलामा।
हजुर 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 हजुर।
त्यो कस्तो कस्तो साइनहरू थियो र हजुर कसरी कनेक्ट हुनुभयो र कहिलेदेखि यसमा लाग्नुभयो?
यस्तो भयो हजुरको, म चाहिँ यो पहिला आजभन्दा 8 वर्ष अगाडि नैको कुरा हो। म यो सडन्ली, म चाहिँ पहिला यस्तो पनि होइन हजुर, म यस्तो खालके पनि होइन होइन, पूजा चाहिँ गर्थेँ, तर अब यो चाहिँ सडन्ली एक्कासी एकाएक चाहिँ एउटा एनर्जी यस्तो आयो कि मलाई त्यो रातिखेरमा आयो एनर्जी। अनि त्यो एनर्जी चाहिँ के हो भन्ने कुरा हामी कसैले बुझ्न सकेनौँ, त्यो के हो के हो। सडन्ली एकाएक चाहिँ अब तल खुट्टादेखिको भित्रभित्रै झन्झनाट हुँदै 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 गयो। अनि कता प्यारालाइसिस हो कि भन्ने जस्तो पनि भयो। अनि मैले चाहिँ आफ्नो पूजाको कोठामा लगिदेऊ भन्यो, तर मैले बोलेको पनि होइन त्यो, त मलाई भित्रको एनर्जीले केले बोलायो। अनि त्यो भएर हामी पूजा कोठामा गयो। त्यहाँ गए पछाडिदेखि चाहिँ अनि मलाई एकाएक त्यहाँबाट चाहिँ 3टा धुप बालिदेऊ भन्ने मलाई आभास आयो भित्रैबाट। तर मैले भनेको चाहिँ होइन, त्यो भित्रको एनर्जीले मलाई गरायो, बाल गर भन्न मलाई। अनि 3टा धुप बालिदिए पछाडिदेखि अनि निकै बेर पूजा कोठामा बसेँ, एकदम आफै एकदम यत्तिकै बस्दा बस्दै यत्तिकै मलाई अर्कै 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 एनर्जी आयो। त्यो एनर्जी के को एनर्जी, कस्तो एनर्जी भनेको त्यो शब्दमा त्यो भनेरै सकिन्न क्या, त्यो एकदमै यस्तो भयो कि।
सही हो।
अनि त्यस पछाडि म आँखा पनि खोल्न सकेको थिइनँ। अनि बिस्तारो त्यो आफै आफै एकछिन पछाडि अलिक कुल भयो। त्यसको 10-15 मिनट पछाडिदेखि मलाई कुल भए पछाडिदेखि अनि तल आयौँ। आउँदाखेरि हजुरको मेरो आँखा चाहिँ एउटा टमाटर जस्तै रातो थियो अरे क्या।
ए
अनि म मात्रै थिइनँ होइन, म सँगसँगै अब मेरो श्रीमान पनि हुनुहुन्थ्यो, अनि मेरो मम्मी पनि हुनुहुन्थ्यो साथमा, मेरो भाइहरू पनि थियो साथमा। हामी यो मेरो घरमै भएको।
यो भएको चाहिँ कहाँ? ओके,
यो अहिले यसो हेर्दाखेरि चाहिँ त्यो चाहिँ कहिले कुन टाइममा रहेछ भने असारको हाम्रो यो गुप्त नवरात्रि पर्छ हजुरको।
हजुर
यो नवरात्रि 4वटा हुँदो रहेछ, दुईटा चाहिँ प्राकट्य होइन, दुईटा चाहिँ यो नदेखिने गुप्तमा हुँदो रहेछ हजुर।
हजुर
यो चाहिँ साधना गर्ने टाइमको रहेछ। अनि बुझ्दै जाँदाखेरि चाहिँ यसो हेरेपछिबाट बुझेपछि हेर्दाखेरि चाहिँ यो गुप्त नवरात्रिको टाइममा रहेछ। अनि मलाई हेर्नुभयो, उहाँले हेर्दाखेरि चाहिँ मेरो आँखा एकदम रातो थियो, एकदमै रातो थियो। के हो त्यो बुझ्नै सकिएन, किनभनेदेखि त म एउटा त्यो फ्यामिलीको हो होइन, मेरो चाहिँ अब फ्यामिली पनि त्यस्तै फ्यामिलीमा म हुर्केको होइन, मेरो न घरमा त्यस्तो कसैलाई त्यस्तो भएको, न मेरो माइतीमा कसैलाई त्यस्तो भएको, काहीँ केही नै त्यस्तो के पनि नै भएको होइन। अब यो के हो के हो, एकदम ऊ नै भयो क्या, यो सडन्ली नै भयो। अब हामीले काहीँ कतै केही पनि भनेनौँ, त्यो बेलामा नि के हो भन्ने कुरा नै भएन। त्यस पछाडिदेखि बिस्तारै बिस्तारै हुँदै हुँदै गए पछाडिदेखि अनि यस्तो विशेष विशेष जस्तो पूर्णिमाहरू भयो, अष्टमीहरू, अहिले रियलाइज भयो क्या, त्यो बेलामा त थाहा भएन अष्टमी पूर्णिमा, अब किनभने त्यतिखेर त्यस्तो थिएन नि त होइन। अनि अष्टमी पूर्णिमाको दिन चाहिँ मलाई एक किसिमको एउटा भाइब्रेसन आउनु थाल्यो क्या शरीरमा। पूजा गर्न बस्यो, अर्कै अर्कै हुँदै आउने, एकदम त्यो काँडाहरू जस्तो उम्रेर आउने, त्यो गर्दा गर्दै भाइब्रेसन शरीरमा भाइब्रेसन आउने। अनि त्यो भए पछाडिदेखि अब के हो के हो एक्ज्याक्टली यो नै भन्ने भएन। अनि मलाई के भयो भनेदेखि चाहिँ मलाई चाहिँ पहिला चाहिँ भनौँ न 9-10 वर्ष अगाडि चाहिँ मैले चिना त हेराइन्छ नि, चिना हेराउन जाँदाखेरि मैले मेरो आफ्नो चिना पनि लिएर गएको थिइनँ। मैले एकजना रिलेटिभको चिना देखाउन भनेर म गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ एकजना चिना हेर्ने गुरुले चाहिँ यत्तिकै मलाई यत्तिकै फेसबाट हेर्ने बित्तिकै उहाँले के भन्नुभयो भने हजुरमा अबको चाहिँ 8 वर्ष पछाडि चाहिँ एउटा दैविक शक्ति आउँछ भन्नुभयो। अब त्यो बेलामा त म यस्तो नै थिएन होइन, यस्तो थिएन। अब त्यो हामीले त्यतिकै त्यो कुरालाई इग्नोर गऱ्यौँ, हाँसेर त्यतिकै होइन कहाँ त्यस्तो हुन्छ र भन्ने भयो, त्यतिकै इग्नोर गऱ्यौँ। 8 वर्ष कति छिटो बितेछ क्या, 8 वर्ष यति चाँडो बितेछ। अब त्यो बेलामा अझै पनि हामीले मलाई त्यो भन्ने नै भएन के। अनि त्यतिकै त्यस पछाडि त्यो हुँदै हुँदै गयो। अनि दसैँको नवरात्रि आउँदै गयो। जब जब नवरात्रि आउँदै गयो त्यो बेला मलाई झन् झन् एकदम के हजुरको एकदम त्यो मलाई भित्रबाट एकदम एकदमै कस्तो के कस्तो भन्ने एक्साइटेड जस्तो हुने। बाहिर मेरो लाइफ सबै नर्मल छ, सबै म एकदम सबै कुरालाई म ह्याप्पी छु, तर भित्र के एक्साइटेड हुने अर्कै के फिलिङ त्यो भने त शब्दमा एक्सप्रेस गर्नै सकिन्न क्या त्यो, त्यस्तो हुँदै गयो। त्यस पछाडिदेखि अनि के रहेछ त अब यो कहाँ कसलाई भन्ने के गर्ने, अब ल जाउँ एकचोटि त्यो चिना हेर्ने गुरुकै जाउँ भन्ने भयो। अनि गयौँ, चिना पनि लिएर गयौँ। अनि उहाँले यत्तिकै हेर्ने बित्तिकै के भन्नुभयो भने नानी तिमी त अब के माता भएर बसिसक्यौ भनेर भन्नुभयो। अनि म त होइन गुरु, म त छैन, म त यस्तो यस्तो भयो, मलाई के भएको यो त केही थाहै भएन भनेर भने पछाडि उहाँले के भन्नुभयो भने बहिनी अहिले तपाईँ चाहिँ डक्टर कहाँ जानुभयो भनेदेखि तपाईँले डक्टरले पैसा त्यसै सक्छ, तपाईँलाई डक्टरको उपचार गर्नु पर्दैन, तपाईँ चाहिँ एउटा माता कहाँ जानु भनेर भन्नुभयो। अब हुन त अहिलेको जमानामा अब अरूहरूलाई भन्यो भनेदेखि त पत्याउँदैन, विश्वास गर्दैन। अनि अब के गर्ने त भन्दाखेरि फेरि अब के भयो भने भाइहरूले पनि अब होइन एकचोटि डक्टरकोमा जाने भने, अब डक्टरकोमा के भनेर जाने, अब आफूलाई केही भएकै छैन, काहीँ केही घोच्ने पोल्ने दुख्ने काहीँ केही नै छैन, अनि के एकचोटि साइकेट्रिककोमा जाने भन्ने त्यो पनि भयो।
त्यही त,
अनि अब त्यस्तो नै केही नै छैन, काहीँ केही पनि भएको छैन, के भनेर जाने त भन्ने भयो। त्यत्तिकै हाम्रो कुरा स्टप भयो। मलाई त्यो बिचमा मलाई नवरात्रि पनि सक्यो, त्यहाँ पुगेर आयौँ र पनि मलाई अझै पनि त्यस्तो फिल भएन कि त्यही एक्ज्याक्टली त्यही चिज हो भन्ने मलाई पनि भएन, त्यत्तिकै त्यत्तिकै भयो। अनि मेरो बर्थडेको दिन चाहिँ हजुरको है राति एकाएक चाहिँ मलाई कस्तो, त्यो बेला मलाई फर्स्ट कम्पन दिनुभयो, जोर जोरसँगले कम्पन दिनुभयो। राति 12 बजीतिर, 12 12:30 बजी पछाडि चाहिँ कस्तो कस्तो एकदम मलाई कस्तो कस्तो भयो कि मेरो तल खुट्टादेखिको मलाई अर्कै अर्कै के एकदम हिँडे जस्तै एकदम कस्तो कस्तो फिल भयो क्या। अनि म सुत्न सकिनँ। अनि म उठेर बसेँ, मलाई त कस्तो कस्तो भयो मेरो खुट्टाहरूमा तल तल एकदम एकदम मलाई के एनर्जी भित्रबाट के के भयो जस्तो भयो भन्ने। अनि अब के भयो भने जस्तो के हो के हो त्यो थाहै छैन। अनि बसेँ, बसेपछिदेखि त एकाएक मलाई त्यो एक्कासी मलाई एकदम कम्पन आयो कि, एकदम कम्पन आयो। त कम्पन आए पछाडिदेखि मलाई केही पनि भन्न आएन। त्यो बेलामा चाहिँ बाबु सानो थियो त्यतिखेर, यसलाई हेर, यो बाबुलाई हेर, त्यति दुईवटा शब्द भन्यो। त्यस पछाडिदेखि के पनि भएन। त्यत्तिकै के हो के हो, अब बोल्न पनि डर लाग्यो, त्यत्तिकै सुतेँ म हो। त्यस पछाडिदेखि त्यसको केही दिन पछाडिदेखि ल अब चाहिँ भएन, अब एउटा माता कहाँ चाहिँ जानै पर्छ भन्ने भयो। अनि हामी एउटा माताकोमा गयौँ। माताकोमा गए पछाडिदेखि चाहिँ उहाँले के भन्नुभयो भने यसो बसेको मात्रै थिएँ, केही गरेको थिइनँ, यत्तिकै मैले के यहीँ काठमाडौँमै यहीँ आफ्नै घरमा अनि एकजना चिनेको माता कहाँ गयौँ।
यो काठमाडौँमा के बाहिर हो यो? ए हजुर,
अनि उहाँले बस्ने बित्तिकै के भन्नुभयो भनेदेखि दिदी हजुरलाई चाहिँ एउटा शक्ति आउन लागेको रहेछ, त्यो शक्ति चाहिँ मैले गरेर हुँदैन, हजुरलाई चाहिँ शक्ति ठुलै शक्ति आउन लागेको छ भनेर भन्नुभयो। अब त्यसो भनेपछि आफूलाई झन् डर लाग्यो, ओहो मेरो त बच्चा पनि सानो छ, म त अब अहिले यस्तो गृहस्थमा छु, के गर्ने होला, कसो गर्ने होला यो भन्ने नै उनै भएन। अन्त अब के गर्ने भन्दाखेरि ल अब जानै पर्छ माताका भनेर अनि फेरि अर्कोचोटि पनि फेरि गयौँ। अनि उहाँले के भन्नुभयो भनेदेखि यो चिज भन्ने कुरा चाहिँ तपाईँ आफैले फाइन्ड आउट गर्नुपर्छ, हामीले गरेर हुँदैन भनेर भन्नुभयो। अब के हो के हो, अब अन्यलमा पर्यो। अनि हजुरको कस्तो भयो भनेदेखि यो फागुनको चाहिँ यो फागुनको यस्तै के पूर्णिमा नै सायद थियो होला, पूर्णिमाको दिन थियो, फागु पूर्णिमा थियो, एक्ज्याक्टली अहिले थाहा पाएँ मैले, हो फागु पूर्णिमाको दिन थियो। अनि हामी यतिकै फ्यामिली सबैजना बसेर यसै लुडोहरू खेलिरहेको थियौँ। अनि अब मेरो हस्बेन्डलाई पनि अलिकति क्युरियोसिटी भयो, के हो यो एकदम कहाँ के रहेछ, अब त्यो त कहीँ कतै पनि त्यो सोच नै आएन कि अब किनभनेदेखि म कस्तो थिएँ, अब कस्तो हो, त्यस्तो मान्छेलाई मात्रै त्यस्तो हुन्छ भन्ने त्यो थियो नि त। अनि उनी भएन। त्यस पछाडि टिभीमा यसो लाउँदै गर्दाखेरि चाहिँ के भयो भनेदेखि त्यहाँ टिभीमा देखाउँदा चाहिँ अब माथिको देवता हो, माथिको देवता हो भनेर भने पछाडि माथिको देवतामा चाहिँ को को रहेछ त भन्दाखेरि उहाँ हामीले चाहिँ त्यो गुरुले के भन्नुभएको थियो भने देउता आउँछ भन्नुभएको थियो, कस्तो खालको देउता हो त, हामीले चाहिँ लाइटली क्या कस्तो खालको देउता आउने हो त, के खालको देउता भनेर सोद्धा उहाँले के भन्नुभएको थियो भने तपाईँलाई कि त पाथिभरा भगवतीको एउटा केही ऊर्जा आउँछ या त तपाईँलाई वैष्णोदेवीको आउँछ भनेर भन्नुभयो। अनि ला ओहो, म त अब ला माछा मासु लसुन प्याज सबै खाने मान्छे हो, म त अब कसरी के गर्ने होला भनेर आफूलाई कस्तो डर पनि लाग्यो है। अनि त्यो भए पछाडिदेखि चाहिँ अब ला के गर्ने भन्दाखेरि अनि यत्तिकै अब त्यो त्यत्तिकै भइरहेको थियो। अनि एकाएक त्यो उहाँले चाहिँ टिभीमा लगाए पछाडिदेखि चाहिँ अनि हामी खेलिरहेछौँ, अनि गर्दा गर्दा ठ्याक्कसँगले कोइन्सिडेन्स भन्ने कि के भन्ने, मेरो आँखा ठ्याक्कै उहाँ चाहिँ भगवतीसँग ठ्याक्कै उहाँ देखाउनु पनि मेरो आँखा पनि त्यहाँ ठ्याक्कै जुत्नु। त्यो बेलामा सेकेन्ड टाइम मलाई यति कम्पन आयो, यति कम्पन आयो, यति कम्पन आयो कि त्यो बेलामा चाहिँ पुरै कम्पन आएर यस्तो कम्पन आयो कि मैले नयाँ घडी मलाई गिफ्ट गरेको हुनुहुन्थ्यो, त्यो घडी पनि मेरो एकैचोटि कम्पन यति आएर कि त्यो घडी नै दुई टुक्रा भएर आयो कि। अनि त्यस पछाडि के हो कसो हो भन्ने नै भएन। अनि यति भन्न आयो कि यो बोली आएन, यो त्यहाँ लान्छस् कि लाँदैनस्, त्यहाँ लान्छस् कि लाँदैनस् भनेर भने पछाडिदेखि मेरो हस्बेन्डले अब म लान्छु त्यहाँनिर, हो त्यहाँ लैजा, त्यहाँ लगेपछि तेरो ठिक हुन्छ भनेर भन्नुभयो। अब के हो के हो, अनि धुप बाल भन्नुभयो। अनि धुप बाले पछाडिदेखि अनि एकछिनपछि काम भयो। अनि अब ल के हो के हो, अझै पनि हामी कन्फर्म छैनौँ नि त, अब के हो के हो। अब मेरो मम्मीलाई चाहिँ लागेछ कि सायद उसले कहीँ भाकल गरेको थियो, भाकल गर्न ढिलो भयो होला, अब त्यहाँ आउँछु भनेको कारणले गर्दाखेरि उसलाई यो यस्तो भयो भन्ने भयो। अनि अब के गर्ने भन्दाखेरि त्यसपछि चैत्रको नवरात्र स्टार्ट भयो। अनि त्यस पछाडि ल अब हामी यो नवरात्रमा जाने भन्ने भयो। नवरात्रमा गए पछाडिदेखिको चाहिँ अब के हो के हो, अब के गर्ने के गर्ने, अब आफूलाई त एकदम भयो। अनि त्यो मातालाई पनि लिएर गयौँ हामीले साथमा, बा के हो बा कम्पन आउँदा आउँदै त्यो भिरबाट बा एनर्जीले बा त्यहाँबाट झार्ने हो कि बा के गर्ने हो भने एकदम त्यो भइरहेको थियो। अनि गयौँ। अनि गए पछाडिदेखि चाहिँ अब त्यहाँ चाहिँ अब म कहिले पनि पुगेको थिइनँ, म कहिले देखेको पनि थिइनँ। गए पछाडिदेखिको चाहिँ हजुर पाथिभरा गएँ।
पाथिभरा छ भने भएको कि?
त्यहाँ गए पछाडिदेखि हजुरको मलाई यस्तो एनर्जी आयो, यस्तो एनर्जी आयो कि मेरो भने त मैले मेरो बडी त मेरो पुरै फेदर जस्तो थियो क्या, यो एकदमै यति लाइट, यति लाइट कि त्यो कम्पन बसेर नै कि उभिएर आयो कि यति माथि माथि आयो क्या, त्यो यति माथि माथि लाइट क्या, यति माथि माथि बाउन्सिङ बल जस्तै हुन्छ नि, यति माथि माथि गएर एकदमै पुरै एकदम कम्पन आयो।
ए
त्यहाँ आए पछाडिदेखि चाहिँ अनि गुरुहरू आउनुभयो। आए पछाडि उहाँहरूले चाहिँ सबै थोक गर्ने ओर्ने भनेर गरिदिनु भयो। गरिदिए पछाडिदेखि अनि त्यति त्यो लिएर घर जानु, यो बाल्नु भनेर भन्नुभयो, त्यति मात्रै भन्नुभयो। घर आए पछाडिदेखि चाहिँ मलाई चाहिँ त्यसको 3-4 दिन पछाडि मलाई त्यहाँ गएपछि मलाई अर्कै एनर्जी आयो। अनि घर आएँ नि, घर आए पछाडिदेखि चाहिँ सबै कुरा मैले अब आफ्नो देवीको सबै मैले राखेँ। मेरोमा एउटा देवीको साँच्चै भन्यो भने मेरो एउटा देवीको एउटा फोटो पनि थिएन मेरो घरमा, अरू अरू देवताको थियो, देवीको चाहिँ मसँग थिएन। के चाहिँ थियो भन्दाखेरि एउटा मानामा चाहिँ त्यो अन्जानवश मैले राखेको मानामा मैले चाहिँ कोइनहरू राख्ने गर्थेँ क्या, त्यही देवी नै हुन् भनेर पूजा गर्थेँ। फोटोहरू मसँग के पनि थिएन। अनि त्यस पछाडिदेखि चाहिँ हजुरको त्यहाँ गए पछाडिदेखि मलाई एकाएक त्यहाँ पाथिभराबाट पुगेर आएको 3 दिन पछाडि चाहिँ मलाई चाहिँ राति पनि होइन, बिहान मध्य 3, 3:15 बजीतिर होला मलाई एक्कासी म उठेँ। अनि उठे पछाडिदेखि अनि मैले चाहिँ अब रातिखेर नै अँध्यारै थियो है हजुरको पुरै के भन्ने भयो भने त्यहाँबाट मलाई त्यही बस्दा बस्दै मलाई त्यही कम्पन आयो। कम्पन आए पछाडिदेखि चाहिँ मलाई मेरो रूप हेर्छेस् भनेर त्यहाँ एकाएक क्या, अनि हामी अब त हस्बेन्ड वाइफ सँगै थियौँ होइन, अनि उहाँलाई चाहिँ तल बस भनेर भन्नुभयो।
हजुर,
अनि तल बस्नु लगाएर अनि एकदमै कम्पन आएर उहाँले चाहिँ यति कम्पन दिँदै त्यो खाटमै कम्पन, बेडमै कम्पन दिँदै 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 चाहिँ उहाँले एउटा एउटा रूप देखाउँदै जानुभयो क्या। यति लामो जिब्रो थियो अरे। सायद मलाई त्यो एनर्जी आएको बेलामा चाहिँ मलाई कस्तो हुन्छ भने देख्नुभयो, मैले एक्लैले मात्रै नभएर मसँग अब उसलाई पनि हेर यो के हो भन्ने कुरा त्यो देखाइदिनु भयो।
हजुरको हस्बेन्डले पनि देख्नुभयो? ए
त्यो भयो, त्यो एक दिन त्यो भयो हजुर, सबै त्यो भए पछाडिदेखि त्यो एक दिन त्यो, त्यसको फेरि 3 दिन पछाडि चाहिँ मलाई एकाएक मैले हेर्छु, मैले कहिले पनि लाइफमा मैले संस्कृत मैले बच्चा बेलामा पढेँ होला है अलिअलि, मलाई मन्त्र एकाएक आयो, जुन मन्त्र मैले लाइफमा कहिले पनि सुनेको थिइनँ। त्यो मन्त्र मलाई यस्तो यति ठुलो लामो मन्त्रहरू मलाई आइदियो सपनामा। त्यो मन्त्र चाहिँ मलाई बाहिर बोलेर होइन, मलाई भित्र एकाएक आयो। त्यो मन्त्र आयो आयो, अनि बिहानखेर पनि मलाई त्यो मन्त्र आयो क्या। मलाई अचम्म लाग्यो, यो मन्त्र त मैले कहिले सुनेको पनि होइन, मैले कहिले उच्चारणै गरेको छैन त्यो मन्त्र। त्यो मन्त्र पनि आयो। अब कहाँ सोध्ने, कसलाई सोध्ने, यो के हो? अनि फेरि हामी त्यही माताका गयौँ। अनि उहाँले भन्नुभयो हजुरलाई दिएको मन्त्र छ, यो मन्त्र जप्ने, हजुरले यसरी पूजाहरू गर्ने भन्ने भयो। अब त्यो त भयो, अब के हो कसो हो। र पनि अहिले पनि मैले त्यतिखेरसम्म पनि मलाई अब यो भन्ने अझै पनि मलाई कन्फर्मै भएन क्या। किनभनेदेखि मेरो त्यो लाइफस्टाइल मेरो त्यो नै थिएन नि त, अर्कै थियो, अलिकति अल्छी नै थिएँ होइन, अब त्यो बेलामा अर्कै नै थियो। अब सडन्ली चेन्ज भएको कुरालाई लिएर चाहिँ त्यो चाहिँ हजुरको फेज वाइज फेज बिस्तारो त्यो अटोमेटिकली चेन्ज हुँदै आयो। अनि त्यो मन्त्र म बिहान 7 बजेतिर उठ्थेँ भनेदेखि चाहिँ त्यस पछाडिदेखि मेरो लाइफमा चेन्जेसहरू आउँदै आउँदै गयो। म त्यस पछाडिदेखि बिहान 3 बजीतिर उठ्न थालेँ। त्यस पछाडिदेखि मेरो धेरै जसो टाइम म साधना जप गर्न थालेँ, मन्त्रहरू जप्न थालेँ। बिहान पनि त्यति जप्थेँ, साँझ बत्ती बालिसके पछाडि जप्न थालेँ। अनि त्यस पछाडि मलाई चाहिँ कसले गर्ने के गर्ने त, अब मलाई केही आउँदैन। अनि त्यस पछाडि मलाई हरेक कुरा चाहिँ मलाई सपनाबाटै अब यो गर, अब यहाँबाट त्यो हुन्छ, म कुनै ठाउँ मन्दिर नयाँ मन्दिर जान लागेको छु, त्यहाँ छ भनेदेखि कस्तो होला के होला भनेर आफू त्यो भनेर भनेपछि चाहिँ मलाई सपनामा ठ्याक्कै उहाँले चाहिँ यो सपनामा चाहिँ मलाई यो मन्दिरमा यस्तो छ, यो लिएर जाऊ, त्यो गर भनेर मलाई त्यो भित्रभित्रैबाट मलाई सपनाबाट मलाई देखाइदिनु हुन्थ्यो क्या। अनि जाँदाखेरि चाहिँ भन्नु चाहिँ म कसैलाई भन्दिनँ थिएँ क्या, भन्दिनँ थिएँ। मैले सपनामा यो देखेँ पनि म भन्दिनँ थिएँ, त्यो पनि म भन्दिनँ थिएँ। म आफैलाई पनि एकदम क्युरियोसिटी लाग्थ्यो, अचम्म लाग्थ्यो क्या, यो कसरी चाहिँ यस्तो भयो, यो के हो। अनि पछि अब आफैलाई आफै आफै क्वेसन गर्नु थालेँ, कोसँग आन्सर लिने, काहीँ कोही मेरो त अब त्यस्तो काहीँ कोही मलाई त्यो बाटो देखाइदिने पनि एक्ज्याक्टली यो यस्तै भन्ने पनि मलाई भएन। आफै आफै त्यो गर्दै गए पछाडिदेखि बिस्तारै जति म ध्यान गर्दै गएँ, जति म जप्दै गएँ, जति म त्यसमा लीन हुँदै गएँ, बिस्तारै बिस्तारै मैले हरेक इच एन्ड एभ्री मेरो जति पनि मलाई त्यो क्युरियोसिटी भएको कुराहरू त्यो सबै कुरा बिस्तारै बिस्तारै त्यही ध्यानबाटै मैले सपनाबाट ध्यानबाट मैले पाउँदै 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 गएँ। अब यो गर त्यो गर, यो पछाडि तेरो यो हुन्छ त यो गर भन्ने मलाई त्यो भयो होइन। अब म यत्तिकै त्यहाँ गर्न थाले पछाडिदेखि अलिअलि मेरो आफ्नो रिलेटिभ्सहरूले अलिअलि आफ्नो आफन्तहरूले थाहा पाइसक्यो। अनि थाहा पाए पछाडिदेखिको चाहिँ अब के हो कसो, सबैजना मान्छेलाई अब ए यस्तो अरे माता अरे भन्थ्यो। म भन्छु यो माता भनेर म माताको त्यतै हुन त म एउटा बच्चाको आमै हो होइन, तर म माता भनेर म त्यस्तो म भन्दिनँ। यो एउटा चाहिँ यस्तो शक्ति हो हजुरको, यो यस्तो शक्ति हो कि यो जुन चाहिँ एउटा सही गलत के हो, यो चाहिँ मलाई हजुरलाई मैले यो हजुरले एकजना झिलझिलेमा एकजना हुनुहुँदो रहेछ माता होइन। मेरो मम्मीलाई चाहिँ एकदम पिर पऱ्यो क्या, अब बिचरा सानै छ, बच्चा सानै छ, के हो के हो, अब बा यही मोड लिएर बा ऊ सबै कुरा त्यागेर बा सन्यासी लिने हो कि मम्मीहरूलाई क्या, अब त्यो फिल भयो। ल एकजना माता हुनुहुन्छ, ल जाउँ न त त्यहाँनिर पनि अर्कै ठुलो माता हुनुहुँदो रहेछ अरे, काम नै हुने त्यस्तोहरू पनि निको पार्नुहुन्छ अरे भनेर मम्मीले त्यसो भनेपछि ल जाउँ न त के नै रहेछ भन्ने भयो। सबै कुरा मलाई थाहा हुँदा हुँदै पनि गयौँ। गए पछाडि अब भन्न त भएन होइन, सबै कुरा थाहा चाहिँ छ, यो यस्तो हो है, यो यस्तो भन्ने कुरा थाहा हुँदा हुँदै पनि र पनि एकचोटि कन्फर्मको लागि, सबैको लागि कन्फर्मको लागि जाउँ न त भन्यो। त्यति हुँदा पनि हामीले कसैलाई भनेको थिएनौँ क्या। यो कुरा भन्यो भनेदेखि हजुरको मान्छेले कस्तो सोच्दो रहेछ भनेदेखि ऊ डिप्रेसनमा भयो, यो त एउटा मानसिक रोग हो, मान्छेलाई त्यो हुँदो रहेछ। सबैलाई मानसिक रोगले मात्रै हुँदैन रहेछ क्या, यो कतिलाई शक्ति पनि आउँदो रहेछ क्या।
डेफिनेटली यो मानसिक रोग भनेर त अब यस्तो छ हाम्रो त शास्त्रमा पनि अब जस्तो छन् त्यस्तै देख्ने हो, जो जे छन् उसले त्यही देख्ने हो।
हजुर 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 होइन हजुरको यस्तो पनि हुँदो रहेछ क्या। मान्छेहरू अब अहिले जति मोडर्नाइज हुँदै गयो, जति एजुकेटेड हुँदै गयो, त्यो भन्ने कुरा त्यस्तो होइन। यो मान्छेको एउटा रोग हो, मान्छे चन्द्रमासम्म पुगेर आयो त्यो भन्छ के।
यस्तो रहेछ हजुर माता, अब
हजुर नाइ माता त होइन म हजुरको।
होइन हजुरलाई थाहा छैन क्या, हजुरसँग कुरा गर्दाखेरि मैले प्रत्यक्ष रूपमा यहाँ दर्शन गरिरहेको छु। अब त्यो हजुरलाई चाहिँ त्यताबाट फिल छैन।
हजुर हजुर
अब यो मेरो अन्तस्करणको यो मेरो यो सम्मान हो हजुरलाई होइन।
हजुर हजुर
अब यो के छ भने मान्छे त अब दुई थरी समाजमा दुई थरी हिसाबमा बाँचिरहेका छन्।
हजुर हजुर
एउटा अब लौकिक शरीरमा छन्, एउटा त अब ऊर्जाको शरीरमा छन्। जसले ऊर्जाको शरीरमा बुझ्छ उसले ऊर्जा बुझ्छ र ऊर्जामा सबै एक छौँ।
हजुर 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 हो हजुर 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 हजुर
ऊर्जाको कमी र बढी र ऊर्जाको बाटो देखाउने एक दुईजना पथ प्रदर्शक हुन्छ जो चाहिँ साँच्चीकै प्रतिनिधित्व हुन्छ।
हजुर हजुर।
त्यसलाई हामी देवी भनौँ, आदिशक्ति भनौँ, अब एउटा कस्मिक एनर्जी भनौँ।
होइन, हजुरको यस्तो हामी मान्छेमा चाहिँ एउटा देवीको शक्ति भन्ने त्यो चाहिँ आउन सक्दैन, किनभने उहाँको ऊर्जा हामी सम्हाल्नै सक्दैनौँ नि, उहाँको ऊर्जा हामी सम्हाल्न सक्दैनौँ। उहाँको एउटा सानो कणभन्दा सानो कण मात्रै हो क्या हामीलाई त्यो प्राप्त भएको पुनर्जन्म। यो एउटा चाहिँ कस्तो पनि हुँदो रहेछ भने हजुरको चाहिँ यो पहिला पूर्वजन्मको त्यसको पनि फल हुन्छ।
हजुर,
मैले यो जन्ममा के चाहिँ गरेको होला र? केही त गरेको छैन नि, केही गरेको छैन क्या, मैले केही गरेको छैन। अब चाहिँ हामी त्यहाँ जहाँ एकजना माताकोमा गयौँ, अब त्यो पुरै फाइन्ड आउट गर्नुको लागि त्यहाँ जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि उहाँलाई चाहिँ अब हामीले सोध्नुपर्ने हुन्छ के हो कसो हो भनेर भन्नुभयो। अनि मलाई मनभित्र चाहिँ के लागेको थियो भनेदेखि अब मलाई त केही कुरा त थाहा छैन यो विषयमा, अब यो ज्ञानको।
स्वेच्छालाई थाहा छैन, स्वेच्छासँग कुरा गर्दाखेरि त के थाहा होला र थाहा नहोला त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर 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 हजुर
तर जब हजुर माता भइसिन्छ भन्ने कुरामा उहाँले त हजुरलाई त डिफ्रेन्टली सोध्ने होला नि त।
हजुर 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 हजुर। अनि उहाँ गए पछाडिदेखि चाहिँ उहाँ चाहिँ आफ्नै विधिले सोध्नुभयो सबै कुरा। अब उहाँलाई पनि कम्पन दिँदै अनि गर्दा गर्दै मलाई पनि कम्पन आयो, अनि दुवैजनालाई कम्पन आउँदा आउँदै सोध्नुभयो। यसै सोध्ने क्रममा चाहिँ सबै कुरा सोध्दै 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 जाँदा चाहिँ उहाँले चाहिँ भन्नुभयो, उहाँलाई चाहिँ अब मेरो मम्मीलाई चाहिँ के लाग्यो भने बा उसको कहीँ भाकल थियो कि, बा उसको कसैले बिगारेको हो कि, बा केही हो कि भन्ने भयो क्या। हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो कि उहाँलाई चाहिँ एउटा देवीकै एउटा केही उहाँलाई शक्ति छ होइन भनेर सबै कुरा गर्नु भन्नुभयो। अनि त्यो कम्पन दिँदाखेरिमा चाहिँ मैले के दिउँ त उहाँलाई, के गर्नु भन्दाखेरि केही पनि दिनु पर्दैन, म आफै दिँदै जान्छु, म आफै दिँदै जान्छु। त्यो कम्पन आएको बेलामा चाहिँ आफै दिँदै जान्छु, आफै गर्दै जान्छ उसले भन्ने त्यो भनेर भन्नुभयो। त्यस पछाडिदेखि चाहिँ मेरो नयाँ लाइफ चेन्ज भएर आयो क्या। सबै कुरा मैले बिस्तारै बिस्तारै, मैले अन्न पनि मलाई आफू म त्यागेको पनि होइन, मलाई त्यो भित्रबाटै आफै आफै जुन दिन म त्यहाँ पुगेर आएँ, एउटा पाथीमा मैले अन्न भरेर राखेँ होइन, त्यहाँबाटदेखि चाहिँ मैले त्यो आफै आफू मलाई त्यो खान खोजेँ कि भित्रैदेखिको अमन भएर आउने, भमिट जस्तो हुने त्यो भयो। अनि मलाई चाहिँ के भन्यो, यो चाहिँ के कारणले यस्तो भएछ, खाने पनि यस्तो भयो भन्ने मलाई त्यो लाग्यो। बिस्तारै बिस्तारै त्यो बुझ्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ बिस्तारै एउटा एउटा गर्दै गर्दै छोड्दै छोड्दै त्याग्दै त्याग्दै जानु पर्दो रहेछ कि। त्यस पछाडिदेखि चाहिँ मैले सबै छोडिदिएँ। त्यस पछाडि मेरो लाइफ त पुरै चेन्ज भयो। अब सबै कुरा चाहिँ मैले जुन पहिला जस्तो थिएँ, म जुन स्वेच्छामा थिएँ त्योबाट मैले चेन्ज भएर म आएँ। त्यो लाइफभन्दा यो लाइफ धेरै आनन्द छ, धेरै नै आनन्द छ, एकदम पिस छ, रिस पनि उठ्नै, खुसी पनि नै, एकदम लाइफ चाहिँ पुरै न्युट्रलमा हुँदो रहेछ। जस्तो जस्तो सुकै सिचुएसन आए पनिदेखि नडगमगिँदो रहेछ क्या। पहिला भएको भएदेखि चाहिँ आत्तिने, खुसीमा धेरै एक्साइटेड हुने हुन्छ नि, त्यस्तो पनि हुँदैन रहेछ क्या। त्यो स्लाइ बिस्तारो बिस्तारो त्यो चेन्जेसहरू ममा आउँदै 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 गए। कहिलेकाहीँ त आफै मलाई कोसँग कुरा गर्ने यो भन्दाखेरि म कहीँ जाँदिनँ, ती आफ्नै थानमा पूजाको उसमा बस्छु, बसेपछि ती कुरा गर्छु। कहिलेकाहीँ त मेरो आँखाबाट आँसु पनि आउँछ क्या, मलाई किन यति ढिलो ज्ञान आयो, किन यति ढिलो ज्ञान दिनुभयो भन्ने आउँछ। आउँदाखेरि फेरि ती क्वेसन गर्छु, आन्सर पनि ती आउँछ क्या। के भन्नुहुन्छ भनेदेखि यो तेरो राइट टाइम हो, त एउटा गृहस्थ भएर पनि तैँले बालबच्चा आफ्नो परिवारलाई हेर्नुपर्छ, त्यो हेर्दा हेर्दै पनि अब चाहिँ गर्नुपर्छ, अब बच्चा पनि ठुलो भयो, अब यसलाई चाहिँ गर्नुपर्छ, यो चाहिँ मैले जनकल्याणको लागि गर्ने हो होइन। मैले जनकल्याण किनभनेदेखि अब मैले अब हजुरको म त्यहाँ बस्दा गर्दाखेरि मैले कतिवटा कुरा मैले जुन कुरा म आफैलाई पनि मलाई थाहा थिएन, अनि त्यहाँ बस्दाखेरि मैले धेरै कुराहरू थाहा पाएँ, धेरै कुरा थाहा पाएँ।
एक्ज्याक्ट।
मान्छेहरू अब अहिले बिस्तारो बिस्तारो कुलको लागि भनेर उनीहरूले कुलको लागि गर्दैन होइन। अनि हजुरको यो पितृ श्राद्धहरूको भयो।
म यो सोध्छु हजुरलाई अहिले हो।
हजुर हजुर
अब होइन, अब यो जति पाथिभरा माताको त अब हामीले त के उहाँको बारेमा बोल्न सक्छौँ र त्यति नै स्वेच्छा थापा बस्नेत पनि त्यति नै ज्ञानी होइसिँदो रहेछ हजुर, त्यति नै सरल होइसिँदो रहेछ क्या।
हजुर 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 हजुर
त्यो भएर त्यो एनर्जी पनि त्यही हिसाबले अब अहिलेको हिसाबले भन्दाखेरि डाउनलोड भयो होला होइन।
हजुर हजुर
अनि हजुरको यो सुरुको पहिलाको लाइफस्टाइलमा अहिले जुन चेन्जेसहरू आएको छ, अनि यो जुन हजुरको केस छ, यो केस चाहिँ पहिला कस्तो थियो र यो अब यो जस्तो किन अहिले त आर्टिफिसियल पनि हुन्छ, अब यो हजुरको त होइन भने थाहा छ मलाई होइन।
हजुर हजुर यो हजुर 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 होइन हजुर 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 हजुर।
यतापट्टि केसप्रतिको चाहिँ हजुर कसरी त्यहाँ भयो?
केसपट्टिको चाहिँ हजुरको यस्तो भयो कि म जति ध्यान गर्दै गएँ, जति म ध्यान जप गर्नु थालेँ, जति जति म त्यसमा गहिराइ दिँदै गएँ, जति म त्यसमा लीन हुँदै गएँ, त्यो बिस्तारो बिस्तारो के हजुरको मेरो यो एक हप्ताको अन्दरमा पहिला सुरुमा एउटा सानो भयो, सानो एउटा जटा भयो। अनि मैले त जहाँसम्म मैले देखेको माताहरू देखेको, उहाँहरूको कपाल एकदम राम्रो सिल्की एकदम राम्रो देखेको थिएँ। मैले त्यस्तो जटा भएको त कहीँ पनि देखेको थिएन। अनि मैले त सोचिनँ पनि यो जटा के भएर आएछ भने। अनि हामी दुवैजना मिलेर चाहिँ यो के भएछ कपाल भनेर तेल लगाएर एकदम कोर्न थाल्यो। फेरि राति भए पछाडिदेखि हजुरको चाहिँ एक हप्ताको अन्दरमा कपाल चटटटट गर्ने, कपाल हो चटटट गर्ने, टाँसिहाल्ने, चटटट गर्ने, बिहानखेर पुरै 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 यस्तो यो पुरै पुरै टाँसी गएको हुने कि। अनि फेरि बिहानखेर खोल्यो, फेरि एकछिन पछिदेखि फेरि टाँसिने। अब यो के हो के हो हजुरको यो लकडाउनको टाइममा अलिअलि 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 गर्दै कपाल कोर्न थालेँ कि एकदम टाउको दुखेको जस्तो मलाई फिल हुन्थ्यो क्या। अनि आज कपाल कोर्दिनँ है भनेर भन्दा भन्दै 2 दिन 3 दिनको अन्दरमा मेरो कपाल यति छिटो छिटो एकदम जटाइ भयो। जटा चाहिँ कस्तो भयो भनेदेखि मेरो हजुरको एउटै थियो।
ए
हजुर एउटै थियो, एउटै हजुर एउटै भयो।
पुरै कपाल एउटै?
स्लोली स्लोली फेरि मेरो त्यो कपालमा चाहिँ कस्तो भनेदेखि कसैले त्यहाँ छुन पनि भएन र त्यो मेरो देखाउनु पनि भएन पहिला हजुरको त्यो त्यस्तो भएको थियो। अनि म चाहिँ हजुरको कामाख्यामा गएँ साधना गर्नुको लागि। चाहिँ मलाई यो पनि मलाई सपनामै मलाई भन्नुभयो कि अब यसरी होइन, अब साधना गर्न जाऊ, यस्तो ठाउँमा जाऊ, तिमीले यसरी गर्नुपर्छ साधना, ध्यान गर्नुपर्छ, त्यहाँ गएर त्यहाँको ऊर्जा लिनुपर्छ भन्ने मलाई त्यो आभास भयो। तर मैले भन्नु चाहिँ मैले कसैलाई मैले भनिनँ। अब भन्दाखेरि कहाँ के कता सबैको आफ्नो काम हुन्छ, कसले लिएर जाने मलाई होइन। मेरो त फेरि म फेरि घरको घर, मेरो बाहिर कहीँ कसैसँग त्यस्तो साह्रो म धेरै त्यो बाहिर त्यस्तो पनि छैन, घुलामिला पनि छैन, आफ्नो साथीहरू पनि एकदम लिमिटेड छ। अनि अब कहाँ कसलाई भन्यो भन्दाखेरि अब सबै कुरा त मैले मेरो आफ्नो श्रीमानलाई त सेयर गर्नु पऱ्यो नि। अनि मैले सबै कुरा उहाँलाई सेयर गरेपछि ल मलाई यस्तो यस्तो भन्ने सपनामा यस्तो आयो, के गर्ने त, जाने हो त भनेपछि हिँड न त अब। किनभनेदेखि उहाँले चाहिँ सायद मैले मेरो श्रीमान पनि मैले यस्तो पाएँ कि जुन चाहिँ मलाई हरेक एभ्री स्टेप इच एन्ड एभ्री स्टेपमा मलाई साथ दिइसक्यो। उहाँको साथ नभइदिएको भएदेखि सायद म यो स्टेप यतिसम्म पनि आउँदिनँ थियो होला क्या। मलाई हरेक कुरामा साथ दिइसक्यो। अनि ल जाउँ न त हिँड, कति दिनको यो भन्छ। अनि यो चाहिँ अब लास्ट इयर चाहिँ कस्तो संजोग पनि, कस्तो संजोग कस्तो भयो भनेदेखि नवरात्रि, यो गुप्त नवरात्रि र यो अम्बुबाची भन्ने चाहिँ यो कामाख्यामा चाहिँ यो पूजा हुँदो रहेछ त्यो टाइममा चाहिँ ल जाउँ त्यो बेलामा भने पछाडिदेखि गयौँ। अनि गए पछाडिदेखि चाहिँ त्यहाँ साधना गर्दाखेरि पनि मैले त्यो त्यहाँनिरको ध्यान गर्दाखेरि मैले धेरै कुराहरू पाएँ, जुन चिज चाहिँ मैले त्यो अहिले भन्न मिल्दैन। धेरै चिज मैले त्यो इभन मैले मेरो श्रीमानलाई पनि मैले भनिनँ होला कि मैले त्यहाँनिर त्यो ध्यान गर्दाखेरिको चाहिँ मैले यस्तो यस्तो चिज देखेँ, यस्तो चिज मलाई फिल भयो, यस्तो चिजहरू थाहा दिएँ त्यहाँ मलाई एकदम भयो कि म भनिनँ, मैले कसैलाई भनिनँ यो कुरा भने भन्यो भनेदेखि यो कसैले पत्याउँदैन, भन्नुहुन्न, मैसँग मात्रै सीमित होस् भनेर मैले आफैमा राखेँ। एकदमै एकदमै आनन्द आयो मलाई त्यहाँ पुगेर आए पछाडिदेखि त। त्यस पछाडिदेखि फेरि मेरो लाइफमा धेरै चेन्जेसहरू आए। त्यस पछाडि चाहिँ मैले चाहिँ अब निस्किनुपर्छ।
त्यही त म हजुरलाई माता म हजुरलाई सोध्नु लाग्थेँ के समय अगाडि मैले न्युजमा एक त के छ भने हजुरको एउटा गजबकै ख्याति छ, गजबकै हजुरको चर्चा छ। अब हामी त मिडियामा छौँ, मिडियामा साथीहरूले र धेरै आफ्ना आफन्तहरू, मेरो भान्जी पनि छ हजुरको क्लोजमा लाग्ने मेरो भावना, उनकोबाट पनि हजुरको बारेमा धेरै सुनेर र त्यसपछि अब हामी प्रोग्राम गर्दाको लागि त अब फेरि यसको लागि त के छ भने धेरै चिजहरू त हामी चाहिँ कपोल कल्पित कार्यक्रम गर्दैनौँ, हामी ठोस कार्यक्रम गर्छौँ। र हाम्रो जति पनि अध्यात्ममा लाग्ने जति पनि साधकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि के भने हरेक चिजको एन्सर जाने र उहाँहरूको प्रतिनिधित्व हुने किसिमको चाहिँ एनर्जीलाई ल्याउनु भनेर उहाँले भन्नुभएको छ। हजुरको धेरै हामीले रिसर्च गर्दाखेरि सबैबाट चाहिँ यही कुरा पाएको थियौँ कि। र मिडियाको कुरा गर्दाखेरि के थियो भने हजुरको अलि अगाडि हजुरले हजुरको उज्जैनमा एउटा कार्यक्रम भएको रहेछ, त्यहाँ निकै ठुलो चाहिँ एउटा त्यहाँको चाहिँ महामण्डलेश्वरको हुने एउटा चाहिँ कार्यक्रम र त्यहाँनिर हजुरलाई जाँदाखेरि त्यहाँ त्यो बग्गीमा लगेको हामीले न्युजमा हेरेको थियौँ त्यो होइन। यो उज्जैनको कालभैरवको यो पूजामा हजुरको त्यहाँ उपस्थिति कसरी भयो र त्यो खाले किसिमको चाहिँ हजुरलाई त्यहाँ त्यो सम्मानको हजुरलाई के के सम्झना छ अहिले?
मलाई यस्तो भयो, म उज्जैनमा जान्छु भन्ने मैले सोचेको पनि थिइनँ, त्यो पनि मैले सोचेको थिइनँ। अब मनमा चाहिँ एकदम कहिले जानु होला त्यहाँनिर, कहिले बाबा महाकालको कहिले दर्शन गर्नु होला भने। अनि यो चाहिँ अब जस्तो कि म नवरात्रि आउनु अगाडि, त्यो आउनु अगाडि एकचोटि पशुपतिको चाहिँ दर्शन गर्नै जान्छु, आज्ञा लिन्छु नि त। अनि त्यहाँ गए पछाडिदेखि अनि भैरवका पनि दर्शन गर्छु नवरात्रि अगाडि। त्यहाँ गएर गए पछाडिदेखि चाहिँ अनि मलाई अब जाऊ त्यहाँ जानै पर्छ, त्यहाँ गएर धेरै कुराहरू तिमीले सिक्नुपर्छ, थाहा हुन्छ त्यहाँ गएपछि भने मलाई भित्रबाट आभास भयो। अनि के गर्ने त, जाने हो त भन्दाखेरि ल जाउँ भनेर गयो। यस्तो भयो, म चाहिँ कामाख्या जाँदाखेरि उहाँ चाहिँ एकजना मातासँग त्यति साह्रो क्लोज पनि होइन। अनि उहाँले चाहिँ मलाई सपनामा देख्नु भएको रहेछ।
ए
एकचोटि कुरा उहाँसँग चाहिँ मेरो नम्बर, उहाँको असिस्टेन्टसँग चाहिँ मेरो नम्बर थियो। अनि एकचोटि कुरा भएको थियो। कुरा भए पछाडिदेखि चाहिँ उहाँसँग चाहिँ मेरो नम्बर थिएन। उहाँले मलाई सपनामा देख्नुभएछ। अनि उहाँले चाहिँ मलाई खोजी गर्न थाल्नुभएछ, कहाँ हुनुहुन्छ भनेर नम्बर खोज्न थाल्नुभएछ। अनि नम्बर खोज्दाखेरि चाहिँ अनि कता कताबाट पत्ता लगाउनु भयो। अनि लगाएपछि अब फोन गरेर चाहिँ यस्तो यस्तो हामीले चाहिँ 108 हवन कुण्ड यहाँ राखेको छौँ, अनि बिहा चाहिँ हामीले अब 51जना कन्याहरूको चाहिँ विवाह गराउन लागेको छौँ उज्जैनमा, अनि ल आउनुपर्छ भनेर भन्नुभयो।
यो चाहिँ उज्जैनमा। हजुर,
ल ठिकै छ, अब यस्तो राम्रो यो चाहिँ एकदम राम्रो पुण्य हो नि त। अब हाम्रो नेपालमा त यसरी त अहिलेसम्म गरेको त थाहै पनि छैन, गरिब कन्याहरूको यसरी बिहा गराउने 108 हवनहरू त्यसरी गराएको एकै ठाउँमा त्यस्तो त थाहा छैन नि त। अनि ल ठिकै छ, जाउँ न त हेरेर पनि, अब त्यहाँ गएपछि केही कुरा सिकिएला कि, त्यस पछाडिदेखि अनि हामी पनि गर्नुपर्छ भन्ने भयो। अनि गयौँ, गए पछाडिदेखि उहाँ त यति सम्मान, यति सम्मान कि त्यो मलाई त कति आँसु नै आएको थियो। म त एकदमै मलाई कस्तो फिल भयो क्या, हे भगवान् यहाँ कस्तो गर्नु हुँदो रहेछ, एउटा साधु सन्तहरूलाई कति मान सम्मान, कति एकदमै त्यस्तो रहेछ यहाँ त भन्ने भयो। अनि उहाँले त्यो पूजामा हरेक उसमा चाहिँ मलाई त्यो बत्तीदेखि लिएर त्यहाँ गर्ने हरेक कुरामा मलाई अगाडि नै राखेर उहाँले नै मलाई एकदमै गराउनु भयो क्या। एकदमै राम्रो भयो उहाँको त्यो जुन पूजा गर्ने भयो त्यहाँनिर, त्यो सबै त्यो त्यहाँ नगर परिक्रमा भनेर त्यो गराउँदो रहेछ हजुरको। त्यो नगर परिक्रमामा चाहिँ सबै मन्दिरहरू सबै ठाउँ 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 ठाउँको मन्दिरमा लगेर दर्शन गर्दैछ, एकदमै राम्रोसँगले दर्शन भयो।
मैले हजुरको बग्गीको न्युज हेरेको थिएँ मैले, त्यो अद्भुत थियो हजुर।
हजुर हजुर हजुर
म त अघि भर्खरै हाम्रो कार्यक्रममा हामीले सुरुमा हजुर मर्जी भएको थियो जो यो कुल परम्परा कुरामा।
हजुर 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 हजुर
अहिले भर्खरै अब धेरै जस्तो हाम्रो दर्शकवृन्दहरू हामी सबैजनाको अहिले कुल पूजा सकिएको छ होइन।
हजुर हजुर हजुर
अब यो कुल पूजासँग पनि धेरै त्यसमा चाहिँ आधुनिकता छिरेको छ।
हजुर
अब धेरै जस्तो हाम्रो कुलबन्धुहरू, हाम्रा विभिन्न जातिकाहरू, साथीभाइ, नाता गोताहरू, उहाँहरू आफू चाहिँ ननभेज प्रयोग गरिकन पनि अनि भगवान्लाई चढाउँदाखेरि चाहिँ भेज चढाउने, हामी भेज भइसक्यौँ, हाम्रो बलि चढाउँदैनन् भनेर एउटा बलि प्रथाको बिस्तारै अन्त भएर गएको छ होइन।
हजुर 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 हो हजुर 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 हजुर
अब यो बलि प्रथाको एकातिर चाहिँ राजनीतिक रूपमा विरोध भएको पनि एकातिर छ।
हजुर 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 हजुर
अब त्यो त हामीले केयरै गर्दैनौँ, त्यो आफ्नो आफ्नो प्रथा हो, उहाँले भन्दै हुनुहुन्छ त्यो हुँदै गर्छ। तर जुन कोर लेभलमा आफ्नो जुन पूजामा छ, पूजामा चाहिँ होइन म खान्न अनि म चढाउन्न भन्ने किसिमको जुन एउटा चाहिँ गलत किसिमको एउटा सोच आएको छ नि, यो के हो हजुर?
हजुर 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 हजुर
यो यसले कुल परम्परामा के इफेक्ट गर्छ र यसलाई चाहिँ कसरी सच्याउनुपर्छ होला?
हजुर। मलाई चाहिँ कस्तो फिल भयो भनेदेखि हजुर, हुन त म अब त्यतिसम्म पनि त्यति पनि पूर्ण भएको छैन होला होइन, जति मैले थाहा पाए अनुसार चाहिँ अब कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ आफूले खाए पछाडिदेखि चाहिँ किन उहाँलाई चाहिँ रोक्ने, बलि दिन उहाँ आफ्नो कुलको लागि चाहिँ किन रोक्ने, दिनुपर्छ भन्ने मलाई चाहिँ त्यो गराउनुहुन्छ क्या। खाने छ, अब उनीहरू पुरै भेजिटेरियन छ भनेदेखि चाहिँ भएन होइन, आफू खाने कुललाई चाहिँ नदिने भएन नि त त्यो त। मलाई चाहिँ त्यो फिल गराउनुहुन्छ।
होइन, डेफिनेटली। जस्तो अब हामीहरूकोमा पनि के छ भने देवीलाई भन्दा पनि त्यो यक्ष यक्षिणीहरूको होइन, त्यहाँ गणिकाहरू, गणहरू, देवीको गणहरूको लागि त सम्मान हो त्यो।
हजुर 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 एकछिन हजुर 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 हो
र त्यो त्यति नै बेलाको त्यो उहाँहरूमा समामित हुनको लागि चाहिँ बलि दिने पनि जन्म भएको हुन्छ, उहाँहरूको त चाहिँ त्यसबाट तर्छ भन्ने किसिमको एउटा व्याख्या गरिएको छ होइन।
हजुर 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 हो हजुर हजुर होइन
र त्यहाँनिर जुन खाले किसिमको एउटा माहौल हुन्छ त्यहाँ कुनै चित्कार हुँदैन, त्यहाँ कुनै पीडा हुँदैन र खुसी खुसी त्यहाँ समाहित भएको देखिन्छ।
हजुर हजुर
यो प्रथाको आफ्नो धेरै कुराहरू छन्, तर मेरो चाहिँ क्वेसन के हो भने यदि कुलबन्धुहरू अथवा जो पनि हामीहरू यदि हामी ननभेज चाहिँ हामी प्रयोग गर्छौँ भने चाहिँ फेरि देवीलाई चाहिँ नचढाउनु हुँदैन कि भन्ने मलाई पनि लाग्छ कि हजुर।
हजुर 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 होइन हजुरको यसो देवीलाई नै भनेर त्यो देवीलाई होइन क्या, उहाँहरूको त्यो यक्षिनी गणहरूलाई हो नि त, देवीलाई त होइन नि। देवी त एकदम सात्विक रूपमा हुनुहुन्छ उहाँ त, वैष्णव रूपमा हुनुहुन्छ क्या उहाँ।
हजुर,
उहाँको यक्षिनीहरूलाई हो क्या गर्ने भनेको, गणहरूलाई हो क्या।
ए हजुर हजुर हजुर।
उनीहरूलाई तृप्त पारे पछाडिदेखि न देवी पनि खुसी हुने हो, त्यही हो।
अनि हजुर यो पितृ परम्परा जस्तो पितृको अब कुलको एउटा कुरा हो होइन, पितृको पनि के छ भने हजुरको अब जस्तो अब झन् हाम्रो त प्रचलनै छ दैवदिनी पितृ हर्ने भनेर होइन।
हजुर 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 हो हजुर
अब पितृ सम्झिने भनेको हामी त्यही श्राद्धमा, सोह्र श्राद्धमा र उहाँहरूलाई त्यही बेलामा चाहिँ अलिकति सबै चिज गरेर उहाँलाई यो खान मन लाग्छ भने त्यतै भेटघाट गरेर त्यो खाले किसिमको चाहिँ एउटा सामाजिक एउटा चाहिँ भेटघाट पनि हुन्छ भन्ने किसिमले एउटा फङ्सनको रूपमा गर्छौँ।
हजुर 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 हो हजुर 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 हजुर
त बाँकी दिनहरूमा पितृहरूलाई हामीले कसरी सम्झिन सकिन्छ, उहाँहरूलाई चाहिँ सम्मान कसरी गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ हामीले जस्तो मैले किन जोड्न खोजेँ भने म अस्ति नै एकचोटि भक्तपुरमा एकजना गुरुका गएको थिएँ, निकै ठुलो उहाँ चाहिँ रञ्जित मल्लको पालादेखिको ज्योतिष, र त्यहाँ दुईवटा कुरा चाहिँ मलाई अचम्म लाग्यो।
हजुर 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 हजुर
एउटा कुरा चाहिँ के भने उहाँका रञ्जित मल्लको पालादेखि नै जुन त्यो जोडान राखेर दही बन्छ नि, त्यही जोडान अहिलेसम्म चलिरहेको भन्नुहुन्छ क्या उहाँ।
हजुर हजुर हजुर
एक दिन पनि ब्रेक भएको छैन भनेपछि यो दही रञ्जित मल्लकै पालाको भन्नुहुन्थ्यो क्या।
हजुर हजुर
किन त्यो बेला जति सुरु गर्यो नि भोलिपल्ट फेरि दही बनायो, फेरि त्यसको एउटा जोडान भयो, त्यो निरन्तरता अहिले छ होइन।
हजुर
अर्को चाहिँ उहाँको घरमा चाहिँ उहाँहरूले त्यो सानो सानो त्यो ऊ राखेर, लोटा जस्तो सानो सानो राखेर होइन, 5वटा राखेर उहाँले पितृलाई पूजा गर्नुहुँदो रहेछ कि यो। र त्यो परम्परा रञ्जित मल्लको पालादेखि रहेछ त्यो।
हजुर।
अब हामी कहाँ यो चिजहरू छैन।
हजुर।
यो पितृपत्रीको आशीर्वाद लिन चाहिँ के गर्नुपर्छ हजुर यो?
पितृको लागि चाहिँ मैले चाहिँ कहाँ मैले पनि यो चाहिँ हजुरको मैले मेरो एकजना आफ्नै फ्यामिलीभित्रकै कुरामा आयो कि यो पितृको चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि नि, यो पितृको चाहिँ गरेन भनेदेखि चाहिँ त्यो एकदमै त्यो पछि पछिलाई एकदम हान्ती गर्दछ। पितृको लागि चाहिँ हामीले पितृको दिन उनीहरूको हुन्छ नि त औँसीहरू भयो होइन, औँसीमै हो हामीले सम्झिने।
हजुर। ए
पितृको लागि चाहिँ औँसीको दिनमै सम्झिने हो, त्यो दिन मात्रै यसो उहाँहरूको नाममा बत्ती बालिदिने, सकिन्छ भनेदेखि दान गरिदिने, पण्डित बोलाएर होइन दान दक्षिणाहरू गरिदिने।
हजुर
त्यो पितृको भनेको दिन भनेको औँसीको लागि मात्रै हो, अरू दिन होइन। अनि यो सोह्र श्राद्ध भयो नि, अनि अब तिथिमा त भइहाल्यो, आफ्नो आफ्नो तिथिको दिन त्यही हो सोह्र श्राद्ध।
हजुर हजुर। भने हजुरको हरेक महिनाको औँसीकोमा
हजुर, औँसीमा सकेसम्म औँसीमा त दान गरेको दान पुण्य हो, त्यही हो होइन।
अनि सकिहालिन्छ नि, यो त सम्मानै हो।
हजुरको यस्तो हो क्या, बिस्तारै बिस्तारै यो कुराहरू चाहिँ अब मान्छेले अलिअलि अलिअलि गर्दा मान्न छोड्यो क्या, हो कि होइन भन्छ त। अब मान्छेहरू मोडर्नाइज भयो बिस्तारै बिस्तारै, अब कहाँ त्यस्तो हुन्छ, मरेर गएको मान्छेले कहाँ पाउँछ र, पाउँदैन भन्ने त्यो पनि आउँदै हो कि होइन ल भन्छस् त।
त्यो पनि एउटा होला माता।
हो
तर अर्को के छ भने मान्छेहरूले चाहिँ अहिले सुरुमा हजुरले भनेछ नि यो नितान्त गोप्य गोप्य कुरा भयो, उनीहरूले यी कुरा पनि सेयर गर्दैनन् के, किनभने उहाँले के गर्छन् भन्ने कुराहरू अर्कोले सोध्न नि मिल्दैन।
हजुर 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 हजुर
यो त कुरामा कुरा गर्दाखेरिमा म तल परिन्छ अथवा म माथि परिन्छ भनेर एक प्रकारले बोल्ने तरिका मात्र हो।
हजुर हजुर हजुर
अदरवाइज उहाँले, मैले धेरै जस्तो देखेको छु उहाँले गर्नु चाहिँ गर्नुहुँदो रहेछ, अब अलिक धेरै पनि गर्नुहुँदो रहेछ। जस्तो अब हजुरलाई अर्को सोध्न लाग्थेँ मैले, हाम्रो नेपाली परम्परा, हाम्रो स्पेसली काठमाडौँमा चाहिँ पितृहरूलाई चाहिँ पितृको फोटोहरू चाहिँ पूजा कोठामा राख्ने चलन धेरै ठाउँमा देखिएको छ।
हजुर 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 हजुर।
यो के हो, केले यो राख्नु हुँदैन भन्छन्, के राख्ने हुन्छ भन्छन्, यो के हो यो?
होइन होइन, यस्तो नि त पितृ भनेको त अब यो पितृ र देउतालाई कहिले सँगै राख्नुहुन्न क्या।
हजुर,
देवता भनेको देवतै हुन्, पितृ भनेको आफ्नो एन्सेस्टरहरू होइन त। उनीहरूलाई भनेको उनीहरूको ठाउँ भनेको दक्षिणमा राखिदिने हो, तर पूजा कोठामा सँगै राख्नुहुन्न, अलग।
त्यो देखिन्छ अहिले।
हजुर हजुर, अलग अलग राख्ने हो।
हजुर,
तर पितृहरूलाई राख्दाखेरि पनि औँसीको दिन राख्ने, उनीहरूलाई त्यो दिन चाहिँ बत्ती बाल्ने, उनीहरूको नाममा जोत जलाइदिने, सकिन्छ अलिकति थोरै खिरहरू पकाइदिने, जल राखिदिने, औँसीको दिन मात्र गर्ने, अरू दिन गर्ने होइन। पितृलाई सधैँ सधैँ बत्ती बाल्नु पनि हुन्न, आश गरेर बसिरहेको छ,
ए हजुर हजुर
त्यही दिन मात्रै गर्ने।
हजुर। म त अब अलिकति फरक प्रसङ्गमा सोध्न चाहन्छु म। अब अहिले कुरा गर्दाखेरि कस्तो भने यस्तो यस्तो ऊर्जा र यस्तो मलाई त खास गरी भने के मैले अलिअलि प्लानिङ गरेको थिएँ सोध्छु भनेर, मलाई के सोध्न पनि आएन हजुर, होइन, सोध्न सक्ने मेरो त्यो हैसियत पनि छैन।
हजुर हजुर
यो जुन पाथिभरा माताको जुन एउटा नेपाली मात्रको एउटा जस्तो नेपालीहरूको चाहिँ दुईवटा चिजको एउटा गर्व हुन्छ अरे, एउटा चाहिँ अब सगरमाथा चढ्ने त आफ्नो ठाउँमा छ, माउन्ट एभरेस्टको बेस क्याम्पमा पुग्ने, किनभने विश्वतिर जाँदाखेरि चाहिँ जहाँ जाँदा पनि कुरा कुरा चलाउने तैँले माउन्ट एभरेस्ट क्लाइम्ब गरिस् भनेर गफ हान्छन् कि, कतिपय ठाउँमा चाहिँ गफ पनि हान्नुपर्ने रहेछ, किनभने त्यो बेस क्याम्पसम्म पुगेका मान्छेहरूले चाहिँ त्यहाँनिर फरेनरहरू स्पेसली पश्चिमकाहरूलाई त निकै ठुलो कुरो हो, जुन हामीलाई त्यो लाग्दैन यहाँ, होइन।
हजुर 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 हजुर
अर्को हाम्रो सनातनी परम्परा भएको जति पनि हाम्रो चाहिँ हिन्दू हाम्रा आफन्तहरू हुन्छन् देश विदेशमा सबैतिर, हामी एउटै परिवार हो नि, हामी ओमकार परिवार, उहाँहरूसँग भेट्दाखेरि चाहिँ पाथिभरा माताको निकै ठुलो चाहिँ चर्चा हुँदो रहेछ कि।
हजुर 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 हजुर।
पहिलो प्रश्न तिमी गएको छौ कि छैनौ भनेर सोद्धा रहेछन् कि।
ए हजुर
अनि अब त्यो कस्तो भने अब हाम्रो अर्को बिलिफ पनि के छ भने माता जानको लागि भनेर चाहिँ फेरि घमण्ड पनि देखाउनु भएन मान्छेले, किन उहाँको निम्त नआइकन जान सकिँदैन।
हजुर हजुर हो
जानको लागि चाहिँ अब यहीँ त हो, कति नै टाढा छ र कति नै त्यस्तो लाग्छ, किन मान्छे अमेरिका अस्ट्रेलिया सबतिर पुगेर आइसकेका छन्।
हजुर हजुर हजुर
जानको लागि त ठुलो एउटा इच्छा शक्ति हो, इच्छा शक्ति चाहिँ 10% हो भने 90% चाहिँ माताको कलिङै हुनुपर्ने छ, उहाँले बोलाउनै पर्ने रहेछ, होइन।
हजुर हो हो हो, त्यो त हो। हजुर हजुर
यो मैले हजुर सोध्न खोजेको चाहिँ जस्तो हाम्रो राजपरिवारका धेरै पहिलाका स्वर्गीय राजा, अब हाल राज, उहाँहरूको धेरैचोटि चाहिँ पाथिभरा जानको लागि उहाँहरूको चाहिँ इच्छा देखिएको रहेछ।
हजुर हजुर हजुर
उहाँहरूको त्यो बेलामा सवारी बिथोलिएको रहेछ धेरैचोटि, भएको नभएको अब अहिले त थाहा छैन मलाई, त्यो बेलाको सुनेको रहेछ, त्यो त्यस्तो भएको रहेछ होइन।
हजुर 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 हजुर
अब अर्को चाहिँ हजुरको के छ भने अब अहिले हाम्रो हिमानी सरकार, अब उहाँ एकदमै साधिका होइसिन्छ, धेरै साधना गरिबक्सिन्छ भन्ने सुनिन्छ।
हजुर।
एकचोटि उहाँलाई मैले दर्शन गर्ने मौका पनि पाएको छु र त्यो उहाँको एनर्जी धेरै हजुरसँग मिल्दो रहेछ क्या यो एकदमै धेरै छ होइन। अब मेरो हजुरलाई क्वेसन के भने हजुरको उहाँसँगको चाहिँ त्यो भेटघाट भएको छ कि छैन, र अब हजुरले चाहिँ उहाँहरूलाई मेरो चाहिँ एउटा रिक्वेस्ट जस्तो उहाँहरूबाट सुनिन्छ, उहाँहरूलाई चाहिँ पाथिभरा दर्शनको लागि चाहिँ माहौल किन नमिलेको रहेछ, के रहेछ भनेर पनि एकचोटि त्यो माहौल मिलाउनु मिल्थ्यो कि हजुर?
ए हजुर, होइन होइन, गर्नुपर्छ। म पनि उहाँ उज्जैनबाट आए पछाडिदेखि मैले पनि एउटा सोच लिएर आएँ कि यति व्यर्थको जिन्दगी रहेछ, यसरी बसिरहेको रहेछु, त्यहाँ त मान्छेहरू कस्तो गर्दो रहेछ, धर्मको लागि कस्तो गर्दो रहेछ कि एकदमै धेरै गर्दो रहेछ, हामी त केही गरेको रहेन रहेछ, यत्तिकै बस्यो खायो बस्यो खायो, यो त लाइफ होइन रहेछ। मान्छे भएर जन्मे पछाडि नै एटलिस्ट एउटा केही न केही सानोतिनो एउटा केही न केही चाहिँ गर्नुपर्ने रहेछ भन्ने मलाई फिल भयो। अनि म उहाँबाट आए पछाडिदेखि चाहिँ हामी बुढाबुढी कुरा गर्दै गर्दै आयौँ। अब यो चाहिँ अब उहाँ चाहिँ यस्तो मैले अब कुरालाई अलिकति मैले अलिकति लम्ब्याएँ ल हजुर।
प्लिज प्लिज हजुर।
उहाँनिर गए पछाडिदेखि हामीले चाहिँ एकजना यस्तो मान्छे भेट भयो कि उहाँ चाहिँ एकजना हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ राम्रो फ्यामिलीको मान्छे। उहाँले चाहिँ आफ्नो 30 बिघा प्रपर्टीमा, हाम्रो अब नेपालमा त्यति भयो भने त के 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 गर्छ होला है, तर उहाँले चाहिँ एउटा आश्रम बनाउनु भएको छ।
ए
800जना मान्छेहरूले राख्नु भएको छ। कस्तो मान्छेहरू कसको कोही छैन, गरिब परिवारहरू, त्यतिखेर स्कुल हस्पिटल सबै उहाँले आफैले गर्नुभएको छ। अलिकति एजेडै हुनुहुन्छ तर एकदमै राम्रो। अनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ अब म नेक्स्ट इयर चाहिँ 208जना कन्याहरूको चाहिँ म यहाँ बिहा गराउँछु, त्यो बेलामा चाहिँ आउनु भनेर मलाई फेरि उहाँले चाहिँ इन्भिटेसन दिनुभयो। अनि मैले भने मलाई चाहिँ के भन्न आयो भने एकाएक मैले भने ठिकै छ म आउँछु। अनि उहाँले के भन्नु भने तेरो चाहिँ वहाँनिर रोयल फ्यामिलीहरूसँग चाहिँ केही छ अब चिनजान छ भनेर भन्नुभयो। किन भन्दाखेरि चाहिँ अनि खै मलाई किन किन उहाँले भन्नुभयो, किन किन उहाँलाई पनि यहाँ ल्याउन मन छ, यहाँनिर उहाँले गरेको त्यो हेराउनलाई होला होइन, ल्याउन मन छ भनेर भन्नुभयो। ठिकै छ, अब बिस्तारै बिस्तारै अब अलिअलि अलिअलि गर्दै जुटिनुपर्छ, उहाँले ल्याउनुपर्छ, आउनुहुन्छ होला सायद, उहाँलाई पनि भन्यो भनेदेखि भन्ने मैले चाहिँ त्यही कुरा गरेको थिएँ कि।
हजुर, अनि निकै नै यो चाहिँ वास्तवमा हुने यसरी नै हो, एक एकबाट चाहिँ जोडिएर जाने हो होइन।
हजुर हो, हजुर हजुर
किन हामी अहिले अब हजुरको नेतृत्वमा, हजुरको मार्गदर्शनमा हामी सबैजना अब यो हाम्रो अध्यात्मको पुनर्जागरण त नभनौँ, पुनर्स्मरण, किन सबैजनाले सम्झाए पनि छन्, सबैजनाले बिर्स्या पनि छन् र सबैजनाले के छ भने यसलाई अलिकति सिम्प्लिफाई गर्न खोजिरहेका छन्, सजिलोमा लागेका छन्।
हजुर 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 हो हो हजुर हजुर हजुर
तर अब प्रभुको सृष्टि, माताको जुन आशीर्वाद छ त्यसलाई त त्यस्तो एउटा हामीले आफ्नो आफ्नो परिवारसँग, आफ्नो रिलेटिभ्स, आफ्नो अफिसको स्टाफहरूसँग त त्यो लेभलको इजी वेमा गर्न सकिँदैनौँ भनेपछि केही न केही त त्यसको लागि त साधना गर्नै पर्छ।
हजुर हजुर हो, साधना गर्नैपर्छ। हजुरको अहिलेको यो टाइममा चाहिँ सबैजनाले नि मेडिटेसन चाहिँ गर्नै पर्ने रहेछ। अबको जेनेरेसनको बच्चाहरूको लागि त एकदम मस्ट नेसेसरी नै छ। किनभनेदेखि अब बिस्तारै बिस्तारै गर्दै उनीहरूले आफ्नो धर्म संस्कृति त्यो सबै कुरा बिस्तार बिस्तारै लोप हुँदै जान्छ के। त्यसैको लागि पनि सबै अब स्कुलहरूमा पढाइ मात्रै नभएर यो अलिकति धर्मसँग उनीहरूलाई अलिकति त्यो थोरै थोरै गर्दै त्यो चाहिँ गराउनै पर्ने रहेछ कि, नभएदेखि त सबै छाडा हुने, डर नहुने।
हजुर, अनि त्यो त अब यस्तो छ हजुरको, त्यो एउटा सर्टेन लेभलसम्म जसले हेरिरहेको छन्, जसबाट हामी सञ्चालित छौँ, जसबाट हामी चाहिँ आश्रित छौँ, उहाँले त त्यसमा उहाँको बेलामा त त्यसको फेरि इन्टरफेयर भइ नै हाल्छ होला यो होइन।
हजुर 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 हजुर
अब यो जुन हजुरको जुन हामीले सुरुमा कुरा गऱ्यौँ, यो चाहिँ अब अरू सबै चिजभन्दा पनि एनर्जीको कुरा हो होइन।
हजुर हजुर
एनर्जीहरूलाई डाउनलोड भयो, एनर्जी त्यसपछि हजुरलाई क्यापासिटी बिल्डअप गर्नको लागि त साधना गर्नुपर्ने भयो होइन।
हजुर हजुर
अब यहाँ काठमाडौँमा पनि धेरै ठाउँमा देखिन्छ, जस्तो हजुरलाई एउटा निकै राम्रो मार्गदर्शन भयो र हजुर स्रोतमै पुगिबक्स्यो।
हजुर
अब धेरै जस्तो ठाउँमा धेरै जस्तो दिदीबहिनीहरू हाम्रा उहाँहरूको चाहिँ यो चिजहरूमा कम्प्लिट नभएकोले समाजले उहाँलाई धेरै चिजको चाहिँ लान्छना लगाएको देखिन्छ धेरै प्रकारको।
हजुर
किनभने जब जब मान्छेलाई पोजिटिभली भन्न सकिँदैन अनि त्यसपछि नेगेटिभ भइहाल्छन्, अनि हरेक कुराको चाहिँ आक्षेप उहाँहरूलाई लाग्ने गरेको छ होइन।
हजुर हजुर हो हजुर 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 हजुर
उहाँहरू जस्तै धेरै मान्छेले हाम्रो प्रोग्राम हेरिरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ यदि त्यस्तो चिजमा चाहिँ कुनै गाइडेन्स हो भने हजुरसँग सम्पर्क कसरी गर्ने होला?
हजुर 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 हजुर।
मलाई मेरो कन्ट्याक्ट नम्बरबाट सम्पर्क गर्दा हुन्छ नि।
हजुर,
म त त्यति साह्रो पनि पर्फेक्ट भएको छैन, मैले त अझै धेरै साधना गर्नु छ, अझै धेरै मैले यो यसलाई अझै धेरै मैले अझै निखार्नु छ के। जति मैले गरेँ नि, अब यो भनेको त मेरो त स्टार्टिङ हो, त्यो त कहिल्यै सकिँदैन रहेछ कि। ज्ञान भन्ने कुरा त कहिल्यै पूर्ण हुँदैन रहेछ।
हुँदैन।
जति त्यो साधना गर्दै गयो त्यति लीन हुँदो रहेछ, त्यति ज्ञान आउँदै जाँदो रहेछ।
होइन, मैले कस्तो भने हजुरको जस्तो हजुरले एउटा मान्छे जस्तो म चाहिँ एकदमै दौडी दौडी जिन्दगीभर पूर्व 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 भनेर गइरहेको हुन्छु, यतिको मान्छे भेटेपछि मलाई फोन गरेर पश्चिमतिर यो भनिदियो भने त मेरो यहीँ रहेछ त, लक्ष्य त थाहा छ त हजुरलाई होइन।
हजुर हजुर ए हजुर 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 हजुर
र फेरि म यो चाहिँ म स्वेक्षा थापासँग कुरा गरिरहेको छैन, मैले यो मेरो पाथिभरा मातासँग रिक्वेस्ट हो क्या यो।
हजुर।
र अहिले लेटेस्टली हजुरले पाथिभरा माता कहिले सवारी भयो, त्यसपछिको अनुभूति कस्तो छ अहिले?
म हजुरको एभ्री इयर जान्छु।
हजुर,
मैले मेरो एभ्री इयर चाहिँ मैले जानै पर्छ। मैले चाहिँ अब जति पनि मैले अब यहाँ जति पनि मान्छे जति पनि आउनुहुन्छ उहाँहरूको चाहिँ मैले बुझाउनको लागि मैले जानै पर्छ। मैले एभ्री इयर म जान्छु।
ए हजुर
त्यो जाँदाखेरि पुसतिर जान्छु, मङ्सिर पुसको उधौली उभौली हुन्छ नि, हो त्यो जाडो महिनाको टाइम पारेर सबै सामान लिएर जान्छु म।
हजुर हजुर।
एभ्री इयर जान्छु, जानै पर्छ। मैले सुरुदेखि नै मैले भनेँ कि अब मलाई त्यहीँबाट मैले सबै कुरा पाए पछाडिदेखि त म त सालमा एकचोटि त जानै पर्छ, सक्छु दुईचोटि आउँछु, सक्दिनँ एकचोटि चाहिँ आउँछु भनेको छु, जानै पर्छ, जान्छु।
अहिले यतापट्टि यो लाइफमा बसेर हजुरको जुन हजुरले अघि मर्जी भयो, जुन पिस, जुन एउटा एक प्रकारको चाहिँ भित्री शान्ति, रमाइलो फिल भइरहेछ नि, यो लाइफले स्वेच्छा थापालाई कतिको मिस गर्छ?
हजुर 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 हजुर। गर्दैन, मिस गर्दैन, किन यति ढिलो भयो भन्ने चाहिँ आउँछ। तर यस्तो पनि हुँदो रहेछ हजुरको, जस्तो अब आफ्नो फ्यामिलीतिर गेट टुगेदर गर्दा त्यो गर्दाखेरि अलिकति एडजस्ट चाहिँ हुन सकिँदैन रहेछ। किनभनेदेखि कुरा गर्ने नै फरक हुँदो रहेछ क्या, त्यस्तो त्योबाट अलिक टाढै होइँदो रहेछ के। जस्तो कि अब अरू अरू कुराहरू गर्ने ओर्ने हुन्छ नि, त्यसमा चाहिँ आनन्द नआउँदो रहेछ क्या। कतिखेर त्यहाँबाट हिँडौँ जाउँ, आफ्नै उसमा जाउँ, ती बस त्यहाँभन्दा त बरु एकछिन भए पनि ध्यान गरौँ न, एकछिन भए पनि साधना गरौँ न, ध्यान गरेर बसौँ न भन्ने त्यो हुँदो रहेछ। फ्यामिलीबाट चाहिँ टाढै भइँदो रहेछ।
होइन त्यो त यस्तो।
आनन्द नै त्योभन्दा त मलाई यो एकदम आनन्द लाग्छ। बरु कोही चाहिने त्यही ध्यानै गरेर बस्नु जस्तो फिल हुन्छ क्या, त्यो आनन्द हो नि त, नबुझेर मात्रै रहेछ क्या हजुरलाई।
हजुर, यो जुन हजुरका दर्शनमा पाथिभरा माताको दर्शनमा चाहिँ भक्तजनहरू आउँछन् होइन, यङ्स्टरहरूको चाहिँ अहिले पुरा टेन्डेन्सी के छ भने जसरी हुन्छ बाहिरै जाने, जसरी हुन्छ बाहिरै जाने छन्, जसरी बाहिरै गएर छन्।
हजुर हजुर हजुर
एउटा निकै ठुलो शक्तिको स्रोत हो, निकै ठुलो एउटा सम्भावनाहरू हाम्रो बाहिर गइरहेको छन् होइन।
हजुर हजुर
अब त्यो कहिले जाने, के जाने, कहिले आउँछ, त्यस्ता क्वेसन त हजुरलाई गर्छन् होला। त्यो त यो कस्तो छ, यो किन यो एनर्जी कता गइरहेछ हाम्रो यो?
गर्छन् हजुर। यस्तो हो क्या हजुरको, मलाई चाहिँ कस्तो भनेदेखि मलाई प्रिडिक्सन गर्नु अलाउड छैन।
हजुर
यो माता भन्ने र त्यो गरिसके पछाडिदेखि प्रिडिक्सन गर्नु अलाउड छैन। हुन त सबैलाई आफआफ्नो दिएको हुन्छ, थरी थरीको हुँदो रहेछ। मलाई चाहिँ के भन्नुहुन्छ भनेदेखि मलाई स्टार्टिङमै चाहिँ मलाई के भन्यो भने यो हेर्ने हेर्ने गर्ने काम नगर, उसको आएर बस, उसको के छ तर थाहा चाहिँ सबै दिनुहुन्छ, यो यस्तो छ, यो यस्तोको यस्तो छ, यो सबै दिन्छ, भन्न चाहिँ अलाउड भएन। किनभनेदेखि यो भन्ने काम होइन, भोलिको दिनमा गएर अब्जस लाग्छ, जस पाइँदैन, यो नगर, बरु उसको आएको के छ एनर्जी, त्यो एनर्जी फिल गर। केही कुराले नराम्रो छ उसलाई, केही कुराले उसको चिजमा गरेको काममा रुकावट आएको छ, के कुराले रुकावट आयो, गर्दा गर्दै उसको ग्रह राम्रो छ, सबै कुराले गर्दा गर्दै रुकावट आयो, के कुराले रुकावट आयो, उसलाई चाहिँ त्यो बाटोहरू देखाइदिने काम गर, त्यति भन्नु छ। तर थाहा चाहिँ सबै थाहा दिनुहुन्छ कि प्रिडिक्सन गर्नु हामीलाई अलाउड छैन, मलाई चाहिँ अलाउड छैन। अब अरूहरू चाहिँ गर्नुहुन्छ होइन, मलाई चाहिँ त्यो अलाउड छैन। तर थाहा चाहिँ दिनुहुन्छ, यसको यो यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर थाहा चाहिँ दिनुहुन्छ, त भन्न पाइएन।
हजुर, यो जुन हामीले सुरुदेखि एनर्जीको कुरा गरिरहेको छौँ होइन, अब एनर्जीको जुन अहिले जुन मोडर्न भर्सन छ वेस्टर्नमा चाहिँ उहाँले हिलिङको कुरा गर्नुहुन्छ, एनर्जीबाट धेरै जस्तो चिजहरूको चाहिँ ट्रिटमेन्ट भएको धेरैवटा उदाहरण छ होइन।
हजुर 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 हजुर
अब हजुरका हिलिङ गराउन मान्छे कति आउँछन्?
आउनुहुन्छ, अलिअलि आउनुहुन्छ। अब कस्तो भनेदेखि उहाँहरू चाहिँ मलाई चाहिँ अब त्यो कस्तो भन्नाले अब उसको पहिला चाहिँ सबभन्दा सुरु मैले भनेको नि हजुरलाई अघि, एनर्जी उसको कस्तो के कस्तो चलिरहेको छ एनर्जी, त्यो एनर्जीमा चाहिँ थाहा हुन्छ कि उसको राम्रो एनर्जी छ भनेदेखि उसलाई यो गर त्यो गर भनेर भनिदिइहाल्नुहुन्छ होइन। रुकी रुकावट छ भनेदेखि यसो गर, रुकी रुकावट नभए पनि भनिदिनु पर्ने छ भने भनिदिनुहुन्छ, नभएदेखि चाहिँ अब पहिला चाहिँ उसको चाहिँ एनर्जीलाई क्लिन गरिदिए, भन्नुहुन्छ।
हजुर
अनि पहिला एनर्जी क्लिन गर्यो, अनि त्यस पछाडिदेखि चाहिँ अनि मात्रै नि उसको चाहिँ ल है यो यस्तो गर यस्तो गर भनेर बाटोहरू देखाइदिनुहुन्छ।
हजुर। अब यो जस्तो अब हजुरले जुन खाले किसिमको पीठकै यति ठुलो हजुरलाई आशीर्वाद छ र यो ख्याति छ यो खाले किसिमको, किनभने उहाँ अहिले मर्जीहरूले उहाँसँगको त कुनै तुलनै छैन होइन।
छैन। हजुर हजुर
देशको जुन स्थिति छ, देशको परिवेश छ, किनभने नेपाली समाज विखण्डनमा गइरहेको छ होइन।
हजुर
हामी यहाँ चाहिँ के भने आफ्नो दुःखमा भन्दा अर्का सुख पाएको चिजमा धेरै दुःखी हुन्छौँ, त्यसको किन भयो मेरो भएन भने आफू जति सुखी भयो भने पनि नेपालीहरू दुःखमा बाँच्न थालिरहेका छन्। र नेपालीहरूको चाहिँ एउटा त्यो बानी भयो कि त्यो केही चिज भएन भने चाहिँ सबै चिज भयो भने त्यो समथिङ मिसिङ भन्ने जस्तो किसिमको माइन्डसेटमा पुगिसकेका छन् होइन।
हजुर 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 हजुर
यतापट्टि अब हजुर जस्तो प्र्याक्टिसनरहरू र त्यो खाले एनर्जीले केही यसलाई चाहिँ हिल गर्न सकिँदैन। देशकै लागि कुरा गर्दैछु म,
हजुर। त्यसको लागि के भन्ने, त्यो त मलाई के भन्ने, अब राजनीतिको कुरा त केही होइन नि त।
राजनीतिको कुरा गरेँ होइन, राजनीति होइन, व्यक्तिको कुरा गरेँ।
यो सबभन्दा मैले चाहिँ के यस्तो हो नि त इन्डिभिजुअली, अब यस्तो नि त अब हजुरको ठाउँ ठाउँमा त्यस्तो ज्ञानको लागि भनेर एउटा शिविर राख्ने त्यो गर्ने गर्नुपर्छ क्या। अनि मात्रै मान्छेलाई ज्ञानको कमी भएर हो क्या हजुरलाई।
हजुर
अब अहिले सबैजना एजुकेटेड भयो, त्यस्तो होइन त्यो होइन, टाइम हुँदैन मान्छेलाई त्यो गर्नको लागि, हो कि होइन भन्छस् त?
होइन, यो एउटा पाटो हो। मैले त कस्तो भने मैले यो मेरो चाहिँ पाथिभरा मातासँग अनुरोध हो मेरो भित्री अन्तस्करणबाट कि अब यो जुन हजुरको यो अहिलेको काम, यो जुन खाले किसिमको हजुरलाई चाहिँ जिम्मा दिएको छ, जुन खाले अभियानमा हजुर नेतृत्व गरिबक्सेको छ स्वेच्छा थापाले, अब माताले चाहिँ माताको लागि चाहिँ ठुलो कुरो भएन नि त।
हजुर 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 हजुर
उहाँले यदि यस्तो चिजहरू हुँदाखेरिको अवस्थामा चाहिँ अब उहाँहरूले यो हजुर मार्फत रिक्वेस्ट गर्न खोजेको मैले चाहिँ देशलाई, हाम्रो देश अलिक शान्ति होस्, देशमा सबैजनालाई चाहिँ एउटा चाहिँ भित्रै मनदेखि नै उहाँहरूलाई चाहिँ कुबुद्धि कुविचार नआओस्, सबैको पोजिटिभिटी होस्, यस्तो खाले किसिमको त पनि मेरो सम्पूर्ण हाम्रो सम्पूर्ण चाहिँ दर्शकवृन्दको तर्फबाट चाहिँ त्यो मातालाई अनुरोध गरिदिइबक्सेस् भनेर मेरो अनुरोध हो।
हजुर हजुर। ए मैले चाहिँ ए यसको लागि नि हजुरको चाहिँ सबैभन्दा मेन कुरा त्यो अनुरोध गरेर त बिन्ती गरेर मात्रै हुँदैन, अन्टिल एन्ड अनलेस ऊ आफैले पनि त चाहनु पऱ्यो नि त।
अनुरोध त्यो मैले ट्रेनिङलाई नै।
त्यसको लागि चाहिँ सबभन्दा मेन भनेको त मेडिटेसन रहेछ।
हजुर
एकदमै राम्रो मेडिटेसन गर्नु। मेडिटेसन गरे पछाडिदेखि त्यो आफै आफै त्यो भित्र एनर्जी काम भएर आउँछ क्या, काहीँ केही त्यस्तो रिस राग मान्छेलाई त्यो भन्ने आउँदैन रहेछ कि। यो चाहिँ मैले मेरो आफ्नो फिलबाट मैले भनेको, मैले जुन कुरा मैले आफ्नो लाइफको एक्सपिरियन्सबाट मैले भनेको, यो चाहिँ एकदमै मेडिटेसन चाहिँ एकदमै सबैले गर्नै पर्ने हो मेडिटेसन।
हजुर, त्यही त, यो मेडिटेसनको यति धेरै कुरा हुन्छ तर हामी मेडिटेसन चाहिँ कसरी गर्ने, मेडिटेसन अब मतलब अब एकाग्रता त होइन, यो ध्यानको त्यो लेभलमा बसेर चाहिँ जुन आफूलाई साक्षात्कार कसरी गर्ने भन्ने किसिममा सबैजना मान्छेहरू चाहिँ अन्यल छन् कि यो चिजहरूमा चाहिँ कस्तो टिप्स हुन्छ हजुरको?
हजुर हजुर। म अब यस्तो ठाउँ ठाउँमा अब त्यो अब शिविरहरू राख्ने होइन, यति यति दिनलाई राख्ने, त्यो गर्ने, त्यो गर्दै गए पछाडि अलिकति टाइम उनीहरूले सिकाए पछाडिदेखि आफैले घरमै गर्ने हो क्या यो त। सुरु सुरुमा ध्यान गर्दा ध्यान पनि लाग्दैन, कति कुराहरू आइबस्छ, बिस्तारो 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 त्यो ध्यानमा लाग्दै गए पछाडिदेखि त्यही ध्यानमा आनन्द आउँछ। त्यो चाहिँ ध्यान मान्छेले गरे पछाडिदेखि जब मान्छे ध्यानमा जान्छ, ध्यानमा गएपछि उनीहरूको अटोमेटिकली सबै कुरा चेन्जेसहरू आउँछ क्या। उसको बिहेभियर, मान्छेलाई बोल्ने तरिका, उसँग कसरी के गर्ने, त्यो बिस्तारो न्युट्रल भएर आउँछ क्या, सबै शान्त भएर आउँछ क्या। सबभन्दा मेन चाहिँ ध्यानै रहेछ।
आफ्नो दैनिक क्रियाकलापलाई पुरा गरेर ध्यान गर्ने फेरि।
बिहान अब सबभन्दा बेस्ट टाइम भनेको चाहिँ बिहान हो।
हजुर
बिहानको टाइम त आफ्नो लागि हो नि त, बिहान आफ्नो लागि होइन त, बिहानै उठ्ने, एटलिस्ट 4 बजीसम्म, 4-5 बजीसम्म उठ्ने, धेरै नसक्यो भने त आधी घन्टा स्टार्टिङमा 10 मिनट 15 मिनटदेखि स्टार्टिङ गर्दै गर्ने। सुरु सुरुमा त मन पनि लाग्दैन, अब मलाई त आफूले यसो आँखा चिम्ल्यो भने ध्यानमा पुगिहाल्छु, आनन्द आउँछ, नबोलाइदिए पनि हुन्थ्यो नि जस्तो लाग्छ, भएन नि त्यो त। तर त्यस्तो हुँदो रहेछ क्या, ध्यानमा लाग्नु मान्छेले ध्यान लाग्न थाले पछाडि त्यही ध्यानमै आनन्द हुन्छ।
हजुर। माता अब यो जस्तो अहिले हामी 2081 सालमा छौँ होइन, 81 सालमा चाहिँ धेरै चिजहरू 81 हुन्छ भन्ने किसिमका चाहिँ धेरै एउटा चाहिँ न्यारेटिभ छ अहिले, र यसमा धेरै चिजको पुनर्जागरण छ, जागृत अवस्थामा धेरै चिजहरूलाई चाहिँ ठाउँ ठाउँमा भेट हुन्छ भनेर जस्तो हजुरलाई पनि हामीले भेट्ने सौभाग्य पायौँ।
हजुर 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 हजुर।
यो अहिले चाहिँ धेरै चिजको पुनर्जागरण भइरहेको छन्, जो सबै चिजमा जागृत छन्, धेरै पीठहरू जागृत अवस्थामा छन्, यो के को सङ्केत हो त यो?
होइन हजुरको यो अलरेडी पहिल्यैदेखि नै थियो कि अब अहिले चाहिँ मान्छेहरूले चाहिँ सबै अब यही मिडियाको थ्रुबाटै हो भन्नु पऱ्यो क्या, होइन त? मिडियाको थ्रुबाट होइन त, अहिले मिडियाको थ्रुबाट त हो नि, सबैजनाले हेरे बुझे कहाँ के रहेछ, यहाँ त्यस्तो भइरहेछ त्यो भइरहेछ, त्यो भएर चाहिँ अहिले एकदमै धेरै 81 भएको हो क्या।
होइन, तर त्यो के छ भने त्यो चाहिँ अब त्यहाँनिर त फेरि फ्याक्ट छ नि त, किनभने अब अहिले अघि हजुर
हजुर हजुर। यस्तो नि त पहिला पहिला त त्यति साह्रो पनि मान्छेलाई थाहा पनि थिएन नि त, हो कि ल भन्छ त, त्यति मान्छेलाई पहिला थाहा थिएन। अब अहिले मिडियाको थ्रुबाट त मान्छेले धेरै कुरा थाहा पायो नि त।
एउटा त्यो हो र फेरि के छ भने कम्तीमा के छ भने अहिले हामी चाहिँ यसमा यो एउटा यस्तो स्टेजमा आइसक्यो कि यहाँ चाहिँ लजिक छ, यसमा प्रोभन छ, यसमा चाहिँ हजुरको के छ भने कुनै ढोङ्गी कुराहरू छैन, यस चमत्कारका भन्दा माथिको कुराहरू छन्।
हजुर हजुर हो
र अहिलेको साथ अहिलेको जुन खाले अध्यात्मको यात्रामा जुन खाले हजुरको गाइडेन्स, हजुरको आशीर्वाद, पाथिभरा माताको जुन खाले किसिमको चाहिँ ब्लेसिङहरू पाइरहेछन्, त्यसमा चाहिँ के भने मान्छेले अरूभन्दा पनि कम्तीमा आफूलाई चिन्ने मौका पाइरहेछ कि।
हजुर
सबभन्दा त आफूलाई चिन्नु पऱ्यो नि त। मैले फलान एउटा हाम्रो छ नि त, केही पऱ्यो भने त थाहा छ म को हो भनेर सोध्छ नि त, वास्तवमा को हो भने त त्यसलाई थाहा छैन कि, त झगडा पऱ्यो भने त त्यो कुरो त्यही हुन्छ।
हजुर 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 हजुर
यही चिज नर्मल लाइफमा भन्दाखेरि पनि म को हो भन्दाखेरि त निकै ठुलो क्वेसन रहेछ क्या यो।
हो त।
तर अब यसको लागि त के छ भने अब यो आशीर्वाद चाहिने रहेछ, त्यो एउटा चाहिँ त्यो लाइन, त्यो एउटा थिन लाइन ब्रेक हुनुपर्ने रहेछ, त्यो आफूले आफूलाई साक्षात्कार गर्ने त निकै ठुलो कुरा रहेछ हजुर यो।
हजुर हजुर हो, त्यो त एकदमै एकदमै ठुलो। मैले भने त यो कुरा चाहिँ कसरी आफूले आफूले चिन्ने भन्दाखेरि सबभन्दा मैले मेन पाएको भनेको चाहिँ ध्यान, जप गर, ध्यान गर, जप आफ्नो जप्ने मन्त्र, गुरु दीक्षा लिने, मन्त्र लिने, मन्त्र जप्ने, ध्यान गर्ने, मन्त्र गर्ने, ध्यान गरेपछि सबै कुराहरू आफसे आफ नर्मल भएर आउँछ क्या। मैले जहाँसम्म फिल गरेँ सबैभन्दा मेन चाहिँ ध्यानै रहेछ क्या, ध्यानै हो।
हजुर।
मैले एकछिन ध्यान गर्न पाइनँ भनेदेखि कस्तो छटपट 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 हुन्छ नि, एकछिन भए पनि ध्यान चाहिँ गर्नै पर्छ।
अब माता हामी कार्यक्रमको अन्त अन्तमा आयौँ।
हजुर
हजुरलाई वास्तवमा मैले अब केही सोध्न सक्ने मेरो सामर्थ्य पनि होइन, मलाई त्यस्तो त्यो चिजको अब यो कार्यक्रममै फेरि कस्तो भने एकदमै धेरै यो ऊ यान त्यान सोध्ने किसिमको डिसिप्लिन एउटा हामी प्लेटफर्ममा बसेर कुरा गर्छौँ होइन, त्यो हुनाले हामी त्यसैभित्र बसेर मैले सोध्न सकेँ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
अब यो कस्तो आदरणीय दर्शकवृन्द, यो यस्तो कार्यक्रम आज बनेको छ, एउटा ऐतिहासिक कार्यक्रम, जसमा चाहिँ के भने हाम्रो पुरानो हाम्रो चाहिँ एउटा उखान छ नि, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भने जस्तो। अब हजुरले सुनिरहनु भएको छ, सबजना हेरिरहनु भएको छ, यहाँलाई सुनको माला प्राप्त गर्ने किसिमकै ज्ञान हजुरले पाउनुभयो भन्ने मलाई लागेको छ। अब हजुर त भन्ने, हजुरलाई त फुलको माला त मैले दिन सकिनँ, अन्तस्करणबाटै मलाई हजुरलाई अर्पण गरेँ मैले।
हजुर हजुर।
अब यो म फेरि एकचोटि म गर्न चाहन्छु, पाथिभरा माताले अब हजुरले जुन खाले ब्लेसिङ पाइबक्सेको छ, जुन खाले किसिमबाट अगाडि बढिसकेको छ, यो अद्वितीय कुराहरू छ। यो चाहिँ नेपालको लागि एउटा गौरव गर्ने नै कुरा छ। यो उहाँको बारेमा र उहाँको कृतिको बारेमा र उहाँको शक्तिको बारेमा त एउटा अदना हामी भूषण जस्तो मान्छेले बोल्ने त कुरा छैन, तर देश विदेश सबै ठाउँमा उहाँको जुन खाले किसिमको ख्याति छ, यो ख्यातिलाई चाहिँ फेरि एउटा पुनर्स्मरण हजुरले गरिरहेको छ। यसको लागि चाहिँ अब हामी सबैको तर्फबाट, भक्तजनको तर्फबाट मातालाई धेरै धेरै धन्यवाद छ हजुर। एकदमै धेरै भित्री मनबाट नै त्यो हजुरहरूमा हामी कृतज्ञ छौँ होइन। अब सबै हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ हजुरको एउटा आशीर्वाद जाओस्, कस्तो आशीर्वादले पनि उहाँहरूले आगामी दिनहरू चाहिँ राम्रो होस् सबैको, यो एउटा हजुरको आशीर्वाद चाहिँ म रिक्वेस्ट गरेँ हजुरलाई।
म चाहिँ अब सबैजना हजुरहरू सबैजनालाई चाहिँ अब माताको तर्फबाट चाहिँ सबैजनालाई चाहिँ यो बिन्ती आमा समक्ष पुऱ्याउँछु कि सबैजनालाई चाहिँ ज्ञान बुद्धि आओस्, सबैजनामा चाहिँ सद्भाव, सबैजनामा चाहिँ एक अर्कामा प्रेम रहोस्, कसैमा पनि तँ ठुलो म ठुलो भन्ने भाव नहोस् भन्ने त आमामा चाहिँ त्यो पुऱ्याउँछु।
अब आज कार्यक्रम दिएर सक्यो। माता एकदम हजुरलाई धेरै धेरै धन्यवाद, व्यस्त सेड्युलमा सवारी भयो।
ल देवी प्रपन्नातिहारे प्रसिद्ध प्रसिद्ध माता जगतखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्व तमेश्वरी देवी चराचरस्य। सबैजनाको राम्रो होस् भगवती आमाको कृपाले, त्यही हो।
आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।
Pran lychee drink. Pran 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 lychee drink. Pran lychee ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran lychee drinks, refresh your feelings.
Sushree Media presents Shri Masto Mahesh Rana Show.
Susri Media presents Shri Masto Mahesh Rana Show.